अब त्यो खोइ दाइको आइडी ब्यान्ड भयो कि जस्तो पनि हुनसक्छ। अब यता आउनुभएको देखेर चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा छैन होइन।
त्यही त अहिले सुरुमा भनिराख्नु भएको थियो त्यो ब्यान्ड भए जस्तै कि केही इस्यु आएको छ अरे भनिराख्नु भएको थियो सुरुमा।
सबैजनाले भोटेकोसीलाई फलो गर्नु भएको छ छैन भनेर चेक गर्नलाई आएको होला नि।
अहिले जोइन हुने बेला मैले सोधेको थिएँ दाइलाई,
दाइको आइडी ब्यान्ड भएको हो।
खै केही इस्यु छ कि के भनिराख्नु थियो कि ब्यान्ड यस्तै, अनि त्यसपछि त्यो बन्द गरिदिनु भयो दाइले, अनि कुरै भएन कम्प्लिट।
त्यही त, म त दाइको आइडीमा परिरहेको थिएँ, भोटेकोसीको त फेरि नोटिफिकेसन पनि आएन क्या।
म पनि सर के त्यही दाइकै आइडीमा पर्खिरहेको थिएँ, यता शशाङ्क दाइको पनि हेरिरहेको थिएँ, कतै कोही छैन भनेर पछि यता हेरेर अनि बल्ल आएको।
अब यस्तो नोटिफिकेसन त फलो गरेको साथीहरूको आउनु पर्ने हो होइन, अब फलो नगरेको साथीहरूलाई चाहिँ आउँदैन, त्यही हो। अब यस्तो छ नि त हाम्रो अब टिकटकको अब ब्यान्ड भइरहेको छ नि त घरि दाइको अब स्मार्ट दाईको भयो, यता दिपेन्द्र दाईको अर्को आइडी भयो, आफ्नो पर्सनल आइडी भयो, तिनवटा आइडी छ। अब यस्तो हुन्छ, एउटामा भएन अर्कोमा, अर्कोमा भएन अर्को, त्यसै त गरिरहेको छौँ हामीले। जस पब्लिक साथीहरूसँग अब आफ्नो साथीहरूसँग चाहिँ कसरी चाहिँ जोडिने भन्ने कुरामा चाहिँ जसरी भए पनि दाइले आफ्नो साइडबाट साथीहरूसँग कुरा होस्, साथीहरूसँग मेरो कुराहरू पुगोस् भन्ने कुरामा एकदम सिरियस भएको हिसाबले चाहिँ हो क्या दाइले यसरी आइराख्नु भएको छ नि तिन तिनवटा आइडी, न त एउटा आइडीलाई केही हुँदाखेरि नआउँदा पनि त हुने हो नि त।
हो त्यो त।
एडजी,
के छ त एमकेजी खबर? अनि
मेरो एकदम ठिक छ। अनि हजुरको के छ?
मेरो पनि ठिक छ। के छ त आज जोशीलाई के कुन रोग लागेको हो लास्टमा?
त्यही त, लास्ट लास्ट मिनटको पोर्ट खालीलाई कसरी लिनुहुन्छ हजुरले?
मैले त बुझ्न सकिनँ, मसँग त छैन पनि जोशी। अब तपाईँसँग छ भन्नु त के तपाईँ हजुरको के छ त कुरो, के लागिरहेको छ मनको कुरा?
हजुर, सायद अब तपाईँको 370-80को प्रफिट बुकिङ पनि हुनसक्छ होइन?
हो त्यो पनि हो,
अब तपाईँको अझै लोवर प्राइसमा एकोमुलेट गरौँला भन्ने पनि हुनसक्छ बिग मनीको होइन? जे पनि हुनसक्छ। अब त्यसलाई दुई तिनवटा अप्सनको रूपमा हेर्नु पर्यो।
एडजी डनजीलाई तान्नु पर्यो अरे।
छुइनँ नि कुरा त टोपीकै होला अरे।
हेलो साथी हो, रात्रिकालीन नमस्कार।
नमस्ते डन्जी। यो डन्जी
नमस्कार।
नमस्कार, जय सियाराम।
चिटिङ आयो त।
त्यो तपाईँको लास्ट टाइममा फालेको दाइले फाल्नु भएको होइन, कसैले एमकेटीमा फाले हो? त्यस्तो आत्तिनु पर्ने के छ र? केही छैन है,
तर आज पनि सर्किट लागेको भए त प्राइस एडजस्टमेन्ट हुँदाखेरि राम्रो हुन्थ्यो नि हुन।
केही फरक पर्दैन तपाईँको। झन् साह्रो अब मजाले अब तल लेभलमा प्राइस एडजस्टमेन्ट भएको छ, झन् राम्रोसँगले जान्छ। जबसम्म लिस्टिङ हुँदैन तपाईँ हामी डराउनु पर्ने कामै छैन यार।
जोशीमा राइट खानालाई आज लास्ट डेट थियो कि सन्डे पनि पाइन्छ किनेर राइट खानालाई?
आज लास्ट डेट हो, आज लास्ट डेट हो सर, आज लास्ट डेट हो। बुक क्लोज भइसक्यो, प्राइस एडजस्ट भइसक्यो।
अब तपाईँको चाहिँ अब आइतबारदेखि सर्किटका सर्किट हो, कसैले रोकेर रोक्नु सक्दैन यार।
भनेपछि अब खाएको फाइदा छैन राइट खानालाई।
अब आइतबार सक्नुभयो भने किन्नुहोस् न, राइट खानै पर्दैन। आज अब मार्केटले पनि साथ दिएन, अब सर्किट लाउने भनेर दाइले एक किसिमले चाहिँ योजना बनाउनु भएको थियो, तर मार्केटले साथ दिएन। सेलिङ पनि अलि बेसी आएको हो, तर प्राइस एडजस्टमेन्ट तल हुँदा केही फरक पर्नेवाला चाहिँ छैन है।
ओभरअल हाइड्रो पावर सेक्टरमा पनि राम्रै सेलिङ आएको थियो नि त लास्टमा।
जोशीले त खानै भएको छ दाइले।
आज दाइले यदि मार्केट थोरै पनि पोजिटिभ थियो भने पक्का पनि सर्किट लाउनुहुन्थ्यो भन्ने मेरो विचारमा चाहिँ एकदम आइरहेको थियो है। तपाईँको आज हेर्नु न, दाइले अब 26-27 हजार किता उठाउनु भएको छ होइन, के फरक पर्छ र? दाइको सानो सपोर्टले गर्दा सर्किट त झ्याम्की झ्याम लाग्नेवाला छ। जहाँ प्लेयर छ नि, स्ट्रङ प्लेयर छ नि, तपाईँको चाहिँ सर्किट लाग्नु कुनै गाह्रो अवस्थै छैन क्या। यो चाहिँ हजुरहरूले बुझ्नु।
आज दाइले त 62,000 कि 63,000 खाइदिनु भएछ झन्।
है। हजुरहरू एकदम चाहिँ प्यासन बस्नुहोस्। साढे तपाईँको एक त तपाईँको 317मा कसैले बेच्नेवाला छैन होइन, र तपाईँको चाहिँ यो प्राइस रेन्जमा एडजस्ट भएको भएपछि तपाईँको एकदमै यसलाई म चाहिँ पोजिटिभ रूपमा लिन्छु। हेर्नुहोस् है, यो चाहिँ किन पोजिटिभ रूपमा लिन्छु भन्दाखेरि मान्छेले अलिकति माथि गएको थियो र प्राइस एडजस्टमेन्ट अलिक माथि भएको थियो भने अलिक छिटो सेलिङ आउन सक्थ्यो। तर यो अवस्थामा प्राइस एडजस्टमेन्ट हुँदाखेरि तपाईँको खासै तपाईँको मान्छेले हतपत बेचिहाल्दैन। हेर्नु, अब तपाईँको लास्टमा चाहिँ तपाईँको कसैले एमकेटीमा दिएछ, दाईको छैन है सेलिङ अन्तिममा पनि। सिन्धुको समटाइम वेट गर्नुहोस् है, केही समय वेट गर्नुहोस् होइन। राइट समय जब आउँछ नि तपाईँको एकदम वाच गरेर राख्नु होला, पैसा साथमा राख्नु होला तपाईँहरू सिन्धु होल्डरले होइन। र तपाईँको जब राइट समय आउँछ तब फ्याट्ट पस्नु होला है। दाइले भन्छु पनि भन्नुभएको छ यो कुरा, तपाईँहरूले एभरेजिङ गर्नुहोस् किन्नुहोस् भनेर म भनेरै गर्छु भनेर भन्नुभएको छ होइन। यसमा तपाईँहरू हतोत्साहित नहुनुहोस् है। राइट कसरी भर्ने, मेरो सेयरमा सेयर जसरी भर्नुहुन्छ त्यसरी भर्ने है। त्यहाँनिर तपाईँको चाहिँ राइट सेयरको चाहिँ ओपन भयो भनेर आउँछ क्या, त्यहाँनिर एप्लाई गर्ने ठाउँ आउँछ, तपाईँले कति किता भर्ने त्यहीँ अटोमेटिक आउँछ है।
त्यो त मेरो सेयरैमा दिएको हुन्छ सर।
यहाँ तल सोधिराख्नु भएको छ,
ए, त्यसमा अप्सन दिइराखेको हुन्छ, जस्तै त्यो आइपिओहरू भर्छौँ नि त्यस्तै त्यसमा दिइराखेको हुन्छ। डेटहरू पनि त्यसमा दिएको हुन्छ, कहिले खुल्छ ऊ बन्द हुन्छ भनेर।
सिन्धुमा टोपी लायो भन्नुहुन्छ। अब सिन्धुमा टोपी लायो लाएन चाहिँ थाहा भएन हजुरहरू है। अब त्यो तपाईँहरूलाई के लाग्छ तपाईँहरूको विचार होइन। तर एकदम तपाईँको चाहिँ अलिअलि मुभ भन्दा पनि तपाईँहरू राइट टाइम चाहिँ पर्खिनुहोस्, म चाहिँ यो भन्छु है त। डनजी जोशी सेल गरियो भने राइट भर्न पाइन्छ। तपाईँले अब जस्तै तपाईँको चाहिँ प्राइस एडजस्टमेन्ट भइसकेपछि तपाईँले बेच्नुभयो भने जति पाउनुहुन्छ सबै तपाईँले एउटै किता नराखेर बेच्नुभयो भने पनि पाउनुहुन्छ है, केही फरक पर्नेवाला छैन। जब तपाईँको राइट अब आजसम्म जसले किन्नुभयो तपाईँले यदि आइतबारै सबै बेच्नुभयो भने पनि तपाईँहरूले राइट चाहिँ मजाले खान भर्न पाउनुहुन्छ, यसमा कुनै दुई मतै छैन है हजुरहरू। तर आजसम्म चाहिँ हुनु पर्यो, तपाईँहरूको सेयर चाहिँ आजसम्म खातामा हुनु पर्यो।
डनजी,
हजुर।
तल कमेन्ट आइरहेको छ, एक्लै नकिन्नुहोस्, किन्ने बेलामा इनबक्स गर्नुहोस् रे।
मलाई त हजुरहरूलाई नभनिकन मलाई चित्तै बुझ्दैन। हेर्नु, मैले हिजो एसएपी के अरे जोशी तपाईँको 420मा उठाउँदाखेरि भनेरै पनि उठाएको थिएँ ल।
त्यही त, लाइभमा सुन्नुहोस् न, डनजीले मैले किनेँ है, सपोर्ट गर्नुहोस् है, ल गरिदिनुहोस् है दाइ भन्दै किन्नुहुन्छ कि कसो होइन त डनजी?
अब मैले किने मैले भनेका तपाईँको अस्ति अस्ति म भन्दिनँ थिएँ, अहिलेसम्म तपाईँको चारवटा स्क्रिप्टले राम्रो गरेको छ है, रेगुलर हेर्नु। अब हजुरहरूलाई कस्तो लाग्छ मलाई थाहा भएन होइन, तर मैले अहिलेसम्म भनेका प्रत्येक स्क्रिप्टले चाहिँ तपाईँहरूलाई राम्रो फाइदा गरेको छ है, यदि किन्नुहुने साथीहरू हुनुहुन्छ भने।
एकजना म्याडमले सोध्दै हुनुहुन्छ डनजी, एमकेटी भनेको के हो भनेर बुझाइदिनु पर्यो हजुरले।
एमकेटी भनेको कि तपाईँलाई सरल भाषामा बुझाउनु पर्दा तपाईँको कि चाहिँ सब जति तपाईँको किता छ त्यति एकैचोटि दिने भनेको हो होइन, कि चाहिँ एकैचोटि किन्ने भने हो क्या। तपाईँको पोर्टफोलियोले जति भ्याउ, तपाईँको चाहिँ त्यहाँको तपाईँको चाहिँ कोल्याट्रलले जति भ्याउँछ त्यति पैसा लिने हो, अथवा चाहिँ त्यो बराबरको तपाईँको खातामा भए जति सेयर बराबर बेच्ने, अथवा चाहिँ तपाईँको त्यहाँ तपाईँको कोल्याट्रलमा भए जति पैसाले चाहिँ एकैचोटि झ्याप्पै किन्नेलाई चाहिँ त्यो चाहिँ एमकेटी भनिन्छ त्यसलाई चाहिँ है। तपाईँको त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको विभिन्न प्राइस रेन्जमा भएर बसेका स्टकहरू चाहिँ सर्टै आउँछ है।
नमस्ते सबैलाई नमस्ते है।
नमस्कार आशिष सर।
म त भर्खर आइपुगेँ, के के कुरा हुँदै थियो खै थाहा पाइनँ हौ अगाडि।
ल हजुरहरू एकदम चाहिँ आज जसले तपाईँको चाहिँ सेयर किन्नुभयो होइन, तपाईँहरू एकदम चाहिँ अब आज जुन जोशी किन्नुभयो तपाईँहरूको लागि चाहिँ धेरै अब बेनिफिट हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर। कसरी?
किनकि यो प्राइस तपाईँको 400 450 पुग्नको लागि त्यत्रो धेरै कसरत गर्नु पनि पर्दैन अहिले होइन। त्यही भएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ आज जोशी किन्ने साथीहरूलाई चाहिँ पक्का पनि घाटा हुँदैन है।
हजुर।
65% राइट तपाईँहरूको एकदम चोखो बस्नेवाला छ।
के अरे बुक क्लोज त तपाईँको आइतबार होइन त? आइतबारसम्म बाई गर्नेले पाउँछ नि 65%।
बुक क्लोज आजसम्म किन्ने भनेपछि आइतबार चाहिँ तपाईँको एडजस्टमेन्ट प्राइस आउँछ होला है।
होइन होइन, बुक क्लोज आइतबारसम्म हो क्या र?
अब यदि आइतबार हो भने आइतबार किन्न पायो होइन।
हजुर हजुर।
अब तर तपाईँको चाहिँ आइतबार होइन नि, तपाईँको बुक क्लोज आजको डेट दिएपछि त आइतबार त तपाईँको त प्राइस एडजस्टमेन्ट भइहाल्छ नि। अनि
7 गते हो बुक क्लोज भनेर मैले कहीँ पढेको थिएँ सेयर संसार कि केमा।
7 गते भनेको शनिबार होला नि त हजुर।
शनिबारले गर्दा आजै प्राइस एडजस्ट भएको के दाइ।
ए
एक दिन पहिल्यै हुन्छ नि त बुक, त्यो प्राइस एडजस्ट र त्यो हुन्छ नि क्लोज हुन्छ नि त एप्लाई गर्नेलाई।
ए, त्यो मैले त बार चाहिँ यादै गरेन छु।
अनि 8 गते त आइतबारै हो हुन त,
ए अनि त्यसैले आजै गर्दै रहेछ त्यहाँ
तपाईँको चाहिँ हेर्नुभयो भने आजसम्म खरिद गर्नेले चाहिँ तपाईँको चाहिँ राइट सेयर भर्न पाउने पछाडि तपाईँको चाहिँ यो चाहिँ यस्तो छ क्या, तपाईँको यो जोशीमा चाहिँ के पनि छ भने तपाईँको हायर प्राइसमा छैन होइन।
भर्न पाइयो।
त्यही भएर पनि एकदम राइट पच्छ भन्ने कुरामा चाहिँ दुई मात्रै छैन क्या, पच्दैन भन्ने चाहिँ दुई मात्रै छैन क्या।
यो त 100% पच्छ दाइ, एकदम 100% पच्छ यो त।
तपाईँले जबसम्म लिस्टिङ हुँदैन, तपाईँहरूको राइट सेयर खातामा आउँदैन, तबसम्म निर्धक्क भएर बस्नु पनि सक्नुहुन्छ। र त्यो अवस्थामा तपाईँको जब त लिस्टिङ हुन आँट्छ त्यो बेलामा सर्किट तपाईँको चाहिँ 500-600 पनि पुग्न सक्छ तपाईँको यो तपाईँको चाहिँ अहिलेको भ्यालु भएको सेयर चाहिँ। हेर्नु दाइले चाहनुभयो भने हजारै पुर्याइदिन सक्नुहुन्छ यो। यदि दाइले सुन्दै हुनुहुन्छ भने हजुरलाई स्वागत गर्नुपर्ने थियो।
22 तारिक नै भनेर छ बुक क्लोज। हेलो,
हजुर हजुर,
8 गते नै हो।
आज तपाईँको 19 तारिक हो, 19, 20, 21, 22, सन्डे नै हो। अनि त्यो जोशीको नि आज मैले अलिकति नबुझेको कुरो तपाईँको अलमोस्ट यो के भन्छ यो सुरु सुरुमा बिचमा चाहिँ एकदम हाईसम्म पुगेको थियो होइन, 87 कहाँसम्म पुगेको थियो। त्यही पनि तपाईँको अराउन्ड 70को एभरेजमा, 670को एभरेजमा लामो समयसम्म ट्रेड भयो। अनि लास्ट लास्टतिर आइसकेपछि एकैचोटि 444-45मा आएर क्लोज भयो कि।
लास्टमा कसैले तपाईँको एमकेटीमा फाल्यो क्या,
ए, एमकेटीमा खाएको थियो।
खाएको होइन फालेको हो, बेचेको हो, त्यो अरू कसैले फालेको हो, दाइले फाल्नु भएको होइन है।
ए ए ए ए ए, त्यही त, ठिकै छ। अब सन्डे हेर्नुपर्छ यसको र्याली आउला नि त सन्डे त, अब लास्ट डेट पनि हो बुक क्लोजको। आज किन्नेले सन्डे उसको डिमेट पाउँछ होला र आउँदैन होला?
आज किन्नेको आउँछ, भोलि फ्राइडे हो नि त।
भोलि फ्राइडे, पर्सि स्याटरडे,
यसो राइस एडजस्टमेन्टले गर्दा आउन सक्छ है।
शनिबार त्यो छुट्टीको दिन भएकोले त्यो पनि काउन्ट हुन्छ बिदाको दिन पनि।
बिदाको दिन काम हुन्न सर।
आज किन्नेको चाहिँ शनिबार आइतबार बेलुका आउँछ, सोमबारदेखि
अँ
आउँदैन आउँदैन। यो बुक क्लोजमा 2-3 दिनमा त्यो सेटलमेन्टमा डेट बढाइदिन्छन् त्यो ब्रोकरहरूले।
उसले नाइन होइन नर्मालिटीको कुरा गर्दाखेरि
त्यो नर्मलमा त आइहाल्छ बेलुकासम्म सन्डे।
अँ
जे होस् आज किन्नेकोले चाहिँ राइट सेयर अप्लाई गर्न पाउँछ,
त्यो त पाइयो
अँ।
त्यही बुझ्नु पऱ्यो हामीले।
100%। पाइयो त्यो त 100% पाइयो।
अब कुरा गरौँ न यो लो क्याप जुन छ नि डेभलपमेन्ट ब्याङ्कको अल्ट्रा लो, अब यसमा चाहिँ के हुन्छ सर, अब यो तिन चारवटा स्क्रिप्टमा खासै त्यति धेरै मुभमेन्ट देखिँदैन। हाम्रो दाजुको पनि कन्सन्ट्रेसन अरूतिरै भइरहेको छ कि जस्तो पनि देखिन्छ अहिलेको लागि चाहिँ हेर्दाखेरि। के भन्नुहुन्छ यो विषयमा तपाईँहरू?
कन्सन्ट्रेसन चाहिँ अब आज चाहिँ जोशीमा देख्यो के अरे होइन आशिष सर। अब त्यो बाहेक अरू बेलामा अब सन्डेदेखि हेरौँ न के हुन्छ नेक्स्ट विक।
राइट सेयरको कुरा चाहिँ नि अब जस्तो हाम्रो सन्डे बुक क्लोज डेट हो नि त, त्यही भएर आज चाहिँ हाम्रो आजसम्म किन्नेले मात्रै सेयर राइट सेयर पाउँछ, सन्डे किन्नेले चाहिँ पाउँदैन है।
अब जोशीको पनि लगभग अब बुक क्लोज पनि भयो भनेर बुझौँ होइन। अब दाइ त फेरि अब दाइको कन्सन्ट्रेसन यतातिर हाम्रो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर अब आउला नि त सन्डेबाट।
सधैँ छ नि कन्सन्ट्रेसन त सधैँ होला,
अब त्यसमा पनि कुन चाहिँ स्टकमा आउँछ भन्ने सिन्धुमा त अहिले खासै धेरै उहाँको होल्डिङ पनि छ जस्तो लाग्दैन।
त्यही त।
सिन्धु बाहेक अरू तिनवटा स्टकमा
सिन्धुमा त 1.5 लाख जति होला होइन?
र्याली आउँछ कि? सबैजना सुतिसक्नु भएको कि या कोही कोही पनि बोलेको सुन्दिनँ त हौ कि के हो?
होइन होइन आशिष सर, अब वेट गर्ने, अब र्याली झ्याप्पै र्याली आउँछ आउला भन्दा पनि अब के हुन्छ हेर्नुपर्छ हामीले चाहिँ, वेट एन्ड वाच।
त्यही त, वेट एन्ड वाच नै छ अब चाहिँ। अब के गर्ने बारे भन्ने। अब फेरि असारको पनि अब इफेक्ट बिस्तारै बिस्तारै देखिन थाल्छ होला मार्केटमा।
हजुर
अब मौद्रिक नीति पनि तपाईँको यही असारभित्रै आउँछ क्यार होइन?
आउनु पर्ने हो चाँडै, अब खै के हुन्छ।
त्यही मौद्रिक नीति सर जहाँ तक त्यो 15 गतेसम्म आउँछ जस्तो लाग्छ। अब पहिला पनि आएकै हो, अब हेरौँ।
यसपालि मौद्रिक नीतिमा के राम्रो आउने सम्भावना कहीँ के छ
अहिले त खासै थाहा भएन सर।
धेरै तर आउँछ कि आउँदैन भन्ने कुरा हो।
यही हो, हेर्दाले भन्नुभयो नि त्यही कुरा हो।
तपाईँको नि? यो मैले सुने अनुसार यो नेपाल ब्याङ्कर्स एसोसिएसनहरूले चाहिँ के सजेसन दिएको छ भने जुन यो पर्सनल लोनको 50 लाखको लिमिट छ नि, यसलाई चाहिँ बढाएर चाहिँ अब 80 लाखसम्म पुर्याउनु पर्छ। ब्याङ्कहरूको तरलता पनि धेरै भयो होइन, इन्स्टिट्युसनल लगानी गर्नको लागि पनि डकुमेन्टेसनको पार्टमा राष्ट्र ब्याङ्कले यति टाइट गरिदिएको छ, अब पहिला जस्तो सजिलो तरिकाले लगानी पनि गर्न सकिरहेको छैन। पर्सनल लोनको डिमान्ड पनि त्यही हिसाबले बढिरहेछ, लगानी पनि बढाउन सकिरहेको छैन।
अनि पर्सनल लोनलाई चाहिँ तपाईँको 80 लाखसम्म लगानी गर्न मिल्ने व्यवस्था मिलाइदिनुको लागि भनेर चाहिँ ब्याङ्कर्स एसोसिएसनले पनि राष्ट्र ब्याङ्कलाई चाहिँ सुझाव दिएको छ अरे, मोनिटरी पोलिसीमा यो आउने हिसाबले भन्ने सुन्नुमा आएछ। यदि त्यस्तो भयो भने त तपाईँको के मार्केटको लागि त राम्रै हुन्छ होला।
ढिलो चाँडो मार्केटको लागि राम्रै हुन्छ। अब यस्तो, अब मोनिटरी पोलिसीमा राम्रो आएन भने त मार्केटले अहिले हेरौँ न, जहिले 1 पोइन्ट 2 पोइन्ट आज त 24-25 पोइन्ट जस मार्केटले राम्रो लय समाउन सकेको छैन क्या। अब यो टाइममा केही बुस्ट गर्ने न्युज भयो, यस्तो कुराहरूले अब मार्केटलाई अलिकति माथिसम्म ड्र्याग गरेर समाउ गर्ला।
अँ,
अब अहिले हाम्रो सिडी रेसियो पनि 78 79तिर घुमिरहेको छ।
उम्,
अब यो अब मलाई लाग्छ अब यो असारको लास्टमा त पेमेन्ट हुने टाइमहरू हो नि त, सरकारी बजेटको पेमेन्ट हरेक कुराको पेमेन्ट हुने टाइम हो। यो 75 बिलो नै आउँछ होला, त्यो भनेको त लास्टै बढी हो क्या।
उम्, उम्,
अझ तल पनि यहाँ 70मै आउनु बेला छैन, किनभने पहिला पहिला यो टाइममा जस 80 बिलो आएको हुन्थ्यो, त्यो राम्रो कुरा कि लिक्विडिटीको भरपुर छ माहौल भन्ने बुझिन्छ।
हो।
अब तर लिक्विडिटी हुँदा हुँदै पनि मार्केट बढ्न नसक्नुको रिजन चाहिँ त्यही हो, पोलिसी मेकिङ हो। राष्ट्र ब्याङ्कले अब आफूले आफ्नो साइडबाट मार्केटलाई अब हुन्छ नि त, ब्याङ्कहरूलाई रोकिया छ, त्यो के अरे सेयर किन रोक्या होला, अब यस्तो यस्तै कुराहरू हुन्छ नि। अनि यो क्याप, यो ठुला लगानीकर्ताको लागि कति क्याप छ नि, 20-25 करोड, यो क्यापको कुरा। अनि त्यसपछि अरू कुन
तिनवटा मेजर कुराहरू चाहिँ मैले चाहिँ यसो सुनेको कुरो हो, कतिको इम्प्लिमेन्टेसन हुन्छ हुँदैन थाहा छैन होइन। एउटा कुरा तपाईँले भने जस्तै यो जुन 20 करोडको क्याप लगाएको छ नि, एकजना बढीमा 20 करोड पाउने, त्यो एउटा क्यापलाई चाहिँ अब संशोधन गर्ने भन्ने कुरो पनि आएको छ होइन।
हो?
अब यसलाई हटाउँछ कि यसलाई संशोधन गरेर 20लाई 25, 25 30 त्यस्तो के बनाउला, एउटा कुरो। अर्को कुरा पर्सनल लोनलाई 80 लाखसम्म पुर्याउने भन्ने अब त्यो सिफारिस नै गरेको छ ब्याङ्करहरूले राष्ट्र ब्याङ्कलाई।
अनि यो यस्तो नि त, यो टाइममा यस्तो पैसा फालाफाल हुँदा पनि अब ब्याङ्कले पनि पैसा कमाउने भनेको यो इन्ट्रेस्ट लगाएरै हो कमाउने। अनि अब यो पनि अब यो टाइममा
अनि अर्को कुरो पनि के, अर्को कुरो नि जस्तै मैले अर्को कुरो कस्तो भने जुन ब्याङ्कहरूले पनि जुन लगानी गर्छ नि क्यापिटल मार्केटमा, अब ब्याङ्कहरूलाई चाहिँ के एउटा क्यापिङ लगाइदियो भन्दाखेरि सायद एक वर्षको होल्ड गर्नुपर्छ भन्ने किसिमको क्यापिङ लगाइदिएको छ क्या राष्ट्र ब्याङ्कले।
हजुर हजुर
म एक्ज्याक्टली स्योर छुइनँ होइन, एक वर्ष हो कि 1.5 वर्ष हो अथवा 8-9 महिना कति महिना होल्ड, जस्तै कुनै पनि ब्याङ्कले चाहिँ गर्दाखेरि चाहिँ त्यति होल्ड गर्नै पर्छ भन्ने कुरा पनि।
यस्तो यस्तो आशिष सर, ब्याङ्कहरूले ठुलो क्यापिटल भएको मान्छेले त तिनीहरूलाई एक वर्ष होइन 5 वर्ष राख्नुपर्छ।
हजुर।
अब हामी जस्तो मान्छेलाई चाहिँ लगाउनु भएन। अब ब्याङ्कलाई त लगाओस् न, के छ र हामीलाई, बिएफआई त जति होल्ड गरेर सब
होइन, ब्याङ्कले लगायो भने त राम्रो भएन नि सर। ब्याङ्कले लगायो भने त ब्याङ्कले त लगानी नै गर्दैन नि। ब्याङ्कले मानिलिनुहोस् कुनै पनि स्टक तपाईँको 200 रुपियाँमा किनेर एक वर्षमा होल्ड गर्नु पऱ्यो भने बिचमा 400 रुपियाँ पुग्यो भने त उसले बेच्नै पाएन नि।
होइन नि। अब
अनि त्यो रिस्क हेरेर त उसले त लगानी नै गर्दैन नि ब्याङ्कले।
अनि यस्तो अनि लिक्विडिटी छ फालाफाल, अब मान्छेले लोन लिइरहेका छैनन्। अब यो टाइममा गर्ने उनीहरूले पनि ठाउँ खोज्छ नि त, के केमा लगानी गर्ने भनेर। अब गर्दाखेरि गर्ला नि, फन्डामेन्टली स्ट्रङ कम्पनी गर्ला नि, यो गर्ला नि, त्यो गर्ला नि, होइन, आफ्नो आफ्नो ठाउँमा छ।
अँ।
तर गर्न त उनीहरूले गर्छन् नि। सेयर मार्केट पनि अब क्यापिटल मार्केट भनेको त धेरै ठुलो कुरा हो नि त, उनीहरूले नगर्ने भन्ने कुरा छैन। अब उनीहरूलाई सर्ट टर्म खेल्न दियो भने त फेरि हामी जस्तो 1000 2000 किता हुँदैन, उनीहरूको लाखौँ लाख 5 लाख 10 लाख किता किन्ने क्यापेसिटी भएको हुन्छ ब्याङ्कले। अनि हामीलाई अब त्यसको सेलिङ आयो भने झन् के हुन्छ त्यो पनि सोच्नु न होला।
उम्,
एउटा हरेक कुराको पोजिटिभ साइड र नेगेटिभ साइड हुन्छ।
उम्।
अब त्यही कुरामा सप्लाईको कुरामा चाहिँ गर्दाखेरि चाहिँ फेरि त्यसमा त पछि पऱ्यो नि त फेरि, त्यो छ कुरा।
होइन सर, त्यो भन्दा पनि म त पोजिटिभ एस्पेक्ट अलिक बढी देख्छु क्या। तपाईँको के छ भन्दाखेरि ब्याङ्कहरूले चाहिँ कुनै पनि ब्याङ्कले चाहिँ आफ्नो टोटल क्यापिटल प्लस रिजर्भको 110% सम्म चाहिँ तपाईँको लगानी गर्न मिल्छ होइन। अब ब्याङ्कहरूले कमाउने भनेको त कमिसन बेस्ड पनि हुन्छ होइन, तपाईँको खालि त्यो कर्जा लगानी मात्रै गरेर कमाउने पनि हुँदैन नि त सर। अब यो कर्जा मात्रै लगानी गर्ने हिसाबले त ब्याङ्कहरू त अब सिडी रेसी त्यसै पनि अब निक्षेप बढेर यो तरलता बढेर चाहिँ तपाईँको ब्याङ्कहरूलाई चाहिँ यहाँ गाह्रो भइसक्यो क्या नाफा कमाउनलाई। अब ब्याङ्कहरूले अर्को उपाय देखेको भनेको तपाईँको त्यही यो क्यापिटल मार्केटमा लगानी गर्ने। अब क्यापिटल मार्केटमा लगानी गर्नु पर्यो के अरे गर्यो, तर एक वर्ष होल्ड गरिदिनु पर्यो भने त उसले त फेरि बिचमा त बेचेर के अरे नाफा प्रफिट बुक गर्नु पाएन। नपाएपछि त्यो रिस्क लिँदैन ब्याङ्कले।
ए सर, यस्तो यस्तो त्यो हजुरले भनेको कुरा नि, यही कुरा अस्तिसम्म बियरमा के थाहा छ, नयाँ आएको आइपिओवाला कम्पनीले के अरे कति महिना 4-5 महिना त्यस्तै एक्ज्याक्ट बिर्सेँ मैले, जस कति महिना होल्ड गर्नुपर्छ क्या अहिले साथीहरूले भनिदिनु त कति महिना हो।
अँ हो हो।
अनि त्यो रुल आएपछि बल्ल मार्केटले अलिक लय लिन थालेको थियो। बियरमा झन् नयाँ नयाँ आइपिओ आएको आइ गर्ने, आएको आएकै आएकै गर्ने, पैसा सबले अब 1000को सेयर लगभग 5-10 हजार पुग, 15-20 हजार पुगिहाल्ने, फेरि फ्यालिहाल्ने, पैसा मार्केटबाट बाहिर गइहाल्ने, त्यस्तो त्यस्तो सिचुएसन थियो नि त। त्यसलाई स्टप गरेर त त्यो भयो त, म्युचुअल फन्डलाई रोके, त्यही भएर भयो। नभए अब अहिले पनि यो जुन भन्नु नि हजुरले यो एक महिनामा बेच्न मिल्ने 2 महिना, त्यो त ब्याङ्कहरूलाई त नगरेकै राम्रो। धेरै क्या होला, सानोतिनो मान्छेलाई ठिक छ, हामी जस्तो मान्छेले त गरेकै छौँ नि ट्रेडिङ। यस्तो हुन्छ सर, हजुरको साइडबाट हजुरले सोच्ने एउटा कुरा, अर्को मैले सोच्ने मेरो साइडबाट मेरो कुरा, सुशान्तले सोच्ने एउटा हो। तर ओभरअल राष्ट्र ब्याङ्कले सोच्ने कुराहरू चाहिँ जस हाम्रो आफ्नो बेनिफिसियल भन्दा पनि उनीहरूले आफ्नो बेनिफिसियल र कन्ट्रीलाई कसरी बेनिफिट हुन्छ त्यो हिसाबले सोध्छ नि त। अनि त्यही भएर अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर बुझौँ। तर यो टाइममा अब के अरे डिपोजिट के अरे सिडी रेसियो एकदम कम छ, अब पैसा फालाफाल छ, लिक्विडिटी प्रशस्त छ। यो टाइममा उनीहरूले गर्न सक्ने यो मोनिटरी अब आउने मोनिटरी जति सक्छन्, जतिसँग गर्न सक्ने क्यापेसिटी छ राष्ट्र ब्याङ्कको त्यति गर्नुपर्ने हो मेरो अनुमानमा चाहिँ। किनभने यो टाइम भनेको अब नगरी, अब नगरी अब जहिले पनि मार्केट के अरे अब हामी अब यता इन्डियाकै मार्केट हेरौँ जहिले बुलिसको बुलिस, पाकिस्तानकै मार्केट जहिले चाइनाको हेरौँ सबले जहिले अल टाइम हाई बनाउने। अब अस्ति के अरे पाकिस्तानको त अस्ति भर्खर त्यो इन्डियासँग वार हुँदाखेरि पनि एक दुई दिन मार्केट घटे जस्तो गर्यो, पछि ल अब वार रोक्यो भने त अल टाइम हाई बनाइदिइहाल्यो। अनि खोइ त हाम्रो न वार छ न केही छ, यस्तो लिक्विडिटी प्रशस्त, इन्ट्रेस्ट घटेछ, त्यो पनि हामी बढ्न सकिरहेको छैनौँ नि त। त्यही भएर चाहिँ यो टाइममा चाहिँ अब राष्ट्र ब्याङ्कले केही न केही आफ्नो हतियार चाहिँ युज गर्नै पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। गरेन भने अब यही हो, अब यस्तो हो सेयर मार्केट चलायमान हुने बित्तिकै जग्गा चलायमान भइहाल्छ, बिस्तारै बिस्तारै इकोनोमी नै बुम हुन थालिहाल्छ। अब अहिलेको टाइममा त मान्छेहरूसँग पैसै छैन, अब सिचुएसन गाह्रो छ, मान्छेहरूले लोन दिएर लोनको पैसा तिर्ने
सर यसो हो क्या, मान्छेसँग भोलिको दिनमा पनि पैसा हुँदैन, तपाईँसँग पनि यति नै पैसा हो, मसँग पनि यति नै पैसा हो, त्यसमा 10-20% 40% मात्रै अलिकति थपथाप मात्रै हुन्छ क्या, बुझ्नु होइन? अब त्यो हिसाबले सुन्नु सर,
त्यही त। अनि 10-20% पनि थपथाप हुन्छ नि त, त्यो पनि त बढ्यो नि त। अहिले त हाम्रो त्यो बढेको छैन नि त।
सुन्नु सर, त्यही त, त्यसले यत्रो ठुलो मार्केट सर, सुन्नु न सर, आज तपाईँको झन्डै 11 अर्बको कारोबार भयो, अस्ति 13 अर्बको कारोबार भयो होइन सर?
तपाईँले सिन्धु किन्नुभयो, तपाईँ सिन्धुमा फस्नु भएको छ त्यहाँ भन्नु त।
अब यो 12, 11, 12, 13 अर्बको कारोबारमा हाम्रो क्यापासिटीले खासै त्यति रोल खेल्दैन जति इन्स्टिट्युसनल लगानीले रोल खेल्छ क्या सर।
अनि त्यही त भन्दैछु त, लाख
मार्केटलाई बढाउनको लागि त नयाँ नयाँ क्यापिटल इन्जेक्ट त गर्नु पर्यो नि। तपाईँ हामी नै हो लगानी गर्दा, हाम्रो क्यापासिटी खासै बिल्ड पनि भएको छैन, हामी कति नै रोलिङ गर्न सक्छौँ र? नयाँ इन्जेक्सन त चाहियो, नयाँ इन्जेक्सन एउटा इन्डिभिजुअलले कति नै गर्न सक्छ?
त्यही त, त्यो त भने त्यो त राष्ट्र ब्याङ्कले गर्नुपर्छ, त्यो त गर्ने कुरा न। अहिले मार्केट यही 2700, 2600, 2200, 2100 यसमा किन हो? त्यही त रिजनै यही हो नि त, पोलिसीले नै हिट गरेर आएको छ नि त। लिक्विडिटी चाहिँ फालाफाल हुँदा पनि हिट गरेर त्यही पोलिसी चेन्ज हुने बित्तिकै भोलिपल्टदेखि यहाँ पोलिसी चेन्ज भएको एक हप्ता दुई हप्तादेखि अगाडिदेखि नै बढ्न थालिहाल्छ। किनभने पोलिसी भन्ने कुरा त अब यो पालि चाहिँ चेन्ज हुनुपर्ने एकदम के चान्स चाहिँ एकदम म्यासिभ हुन्छ क्या। अब अहिले पनि गरेन भने चाहिँ कहिले गर्दैन, फिक्स हो।
खै अहिलेको गभर्नर पनि मलाई त कस्तो कस्तो अडियल अडियल लाग्छ।
अनि भन्नु न आशिष सर, तपाईँले भन्नुभयो नि तपाईँसँग एउटा सर्टेन एमाउन्ट क्यापिटल छ। हजुर,
अहिलेको गभर्नर पनि नि अब भन्नु सर।
हजुरले अब हजुरको जुन क्यापिटल छ नि, अब होला 50 लाख होला, 1 करोड होला क्यापिटल, हजुरको क्यापिटल पनि इन्क्रिज हुँदै गइसकेपछि त्यही पैसा त घुम्ने हो नि मार्केटमा। अब बुल मार्केट भएर त त्यही पैसा घुम्ने, बाहिर मार्केटबाट पैसा गयो भने त्यही थपिँदै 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 जाने त हो नि बुल मार्केट भने। अनि त्यो भएपछि तपाईँको अहिले 1 करोडको क्यापेसिटी छ, पछि 1.5 करोडको होला, पछि 2 करोडको होला अब एक वर्षपछि, अनि भएन त पैसा फालाफाल। अनि तपाईँ अब सेयर मार्केटमा सधैँ बस्नु नि त, सर्टेन टाइममा तपाईँ प्रफिट बुकिङ गर्ने जग्गा छ के
सर यसो हो क्या, एउटा बेसिक एउटा लगानी बिजनेसको मेरो बुझाइअनुसार है सर, एउटा बेसिक एउटा भनाइ के छ भन्दाखेरि एकजनाको फाइदा भनेको अर्को मान्छेको लस हो भन्ने एउटा पुरानो एउटा के भन्छ यो पुरा के भन्छ यो ओल्ड स्कुल भनाइ हो क्या यो, होइन? कसैले नाफा गर्छ भने पक्कै पनि अरू कसैले घाटा गरेको छ भन्ने एउटा पुरानो एउटा भनाइ हो क्या सर, बुझ्नु होइन? जस्तै मैले आज 50 लाखलाई 60 लाख रुपियाँ बनाएँ भने सायद अरू कसैले 20 लाखलाई 18 लाख बनाएको छ क्या, बुझ्नु भएन सर? तपाईँ
लस
हामी इन्डिभिजुअलले कति नै मार्केट रोटेट गर्न सक्छौँ सर, सानो पुँजीबाट कति नै त्यसलाई मै फिट्न सक्नुहुन्छ?
त्यो त मैले भनिरहेको छु, त्यो ब्याङ्कबाट त्यसमा दुई मात्रै
जबसम्म एडिसनल इन्जेक्सन आउँदैन नि क्यापिटलको। त्यसै पनि हामी ठुला लगानीकर्ताहरूले व्यापारीले भन्छ नि सर, एफडिआई चाहियो, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहियो होइन, विदेशीलाई आकर्षित गर्नु पर्यो भन्नुको कारण नै नयाँ क्यापिटल इन्जेक्सनको लागि हो क्या सर।
त्यो त छँदैछ, त्यो त वाला कुरा छँदैछ नि। हो, त्यो त बुझेको छ, त्यो त गर्न नसकेको हो नि त गभर्मेन्टले बढी गर्न सके हो नि त।
हो, त्यसको लागि चाहिँ जुन यो क्यापिङ छ नि सर, क्यापिङ, यो क्यापिङको सीमालाई केही न केही संशोधन गर्नुपर्छ त, त्यहाँ कि तपाईँको ठुला ठुला ब्याङ्कहरू अथवा तपाईँको इन्स्टिट्युसनहरू चाहिँ आकर्षित होस् क्या सर लगानी गर्नलाई।
त्यो त बुझेकै
उनीहरू आकर्षित हुनु डराउँछन्, क्यापिङ लगाइदिएको छ।
त्यो त हो, त्यो त्यसमा त म एग्रीवाला कुरै हो नि। त्यो त अब गर्नै पर्छ, यसलाई बढाउनै पर्छ, यो मार्केटलाई पोजिटिभ बनाउनै पर्छ। अब अर्थतन्त्रको ऐना पनि हो सेयर मार्केट भने। अब यसो हेर्दाखेरि 2600 2700 पनि छैन लगभग। अब यस्तो बेलामा अब गर्न सक्ने भनेको त हामीले अब हामीले हाम्रो साइडबाट गर्न सक्ने केही छैन। अब सरकारको साइडबाट सरकारले गर्ने भनेको पोलिसी मेकिङमा अलिअलि अब चेन्जेस ल्याउन सक्यो भने केही न केही कतै न कतै हिट गरिहाल्छ क्या मार्केटले।
फेरि अहिलेको गभर्नर फेरि तपाईँको कस्तो छ भने अस्ति त्यो ब्याङ्कमा पनि त्यो ब्याङ्कर र व्यवसाय छुट्याउनु पर्यो भन्ने किसिमको कुरा आएर ठुलो तरङ्ग मचिएको थियो होइन। अब उहाँको दृष्टिकोणै यस्तो किसिमको छ कि सर, अब ब्याङ्कर र व्यापारीमा के अरे फरक छुट्याउनु अरे। तपाईँको एउटा हलो जोतिरहेको मान्छे लगानीकर्ता हुनसक्छ, ब्याङ्कको मालिक हुनसक्छ सर, व्यापारी नै हुन्छ। उसले हेर्ने के अरे राष्ट्र ब्याङ्कले हेर्ने भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नआओस्, त्यसमा स्ट्रिक्ट रुल ल्याउने हो क्या। जो व्यापारी छ, जो व्यवसायी छ, उसैले लगानी गर्ने हो क्या सर।
टाइममा स्ट्रिक्ट आशिष सर,
त्यो जसले तपाईँको मेहनत मजुरी गरिरहेछ, जसले कृषि काम गरिरहेछ, उसले आएर ब्याङ्कको सेयर किनेर ऊ मालिक हुन सक्दैन क्या सर।
यो टाइममा स्ट्रिक्ट रुल ल्याउने चाहिँ होइन, होइन ठिक छ यस्तो नि त सर, स्ट्रिक्ट हुने बेला होइन क्या अहिले। स्ट्रिक्ट नल्याउने अहिले चाहिँ लुज गर्ने बेला हो झन्। अब मार्केट इकोनोमीलाई बुम गराउनु छ भने त, इकोनोमिक साइकललाई राम्रो चलाउनु छ, चलायमान बनाउनु छ भने त अहिले स्ट्रिक्ट रुल चाहिँ होइन, भएको रुलहरू टाइट गरेका पहिला पहिला जुन रुल गरे नि त्यसलाई चेन्ज गर्ने बेला हो क्या अहिले झन् बरु हामीलाई अब।
हो, मैले त अरू के भनेको तपाईँलाई खासमा ठिकै छ सरको कुरा मैले बुझेँ।
के भयो आशिष सर? जय सियाराम, जय सियाराम।
जय सियाराम सर, जय सियाराम। के भएको छैन सर, गफ गफ
गफ गाफ होइन, यसो अलिकति बारी भारी दुःख बिसाउने ठाउँ होइन।
बानी परिसकेको छ हौ, तपाईँहरूको आवाज सुनेन भने त निन्द्रा पो लाग्नु छोड्यो आजकल त।
हो नि, हजुरको नसुनी हामीलाई लाग्दैन, हाम्रो नसुनी हजुरलाई लाग्दैन। दाइलाई नदेखि फेरि के नभए के नभए जस्तो हुन्छ होइन।
दाजु आज के गुड फ्राइडे मनाउन जानुभयो क्या भोटेकोसीतिर?
होइन दाजु त्यस्तो खासै त्यता अलिकति इन्टरटेनमेन्टतिर अलिकति हुनुहुन्न दाजु, एकदम लाइफलाई लिएर सिरियस नै हुनुहुन्छ।
रेस्ट होला आज, रेस्ट।
होइन, रेस्ट पनि दाइको छैन, दाइ एकदम हार्डवर्किङ मान्छे हुनुहुन्छ है, जतिसम्म मैले चिनेको छु एकदम हिज एकदम हार्डवर्किङ पर्सन। होइन, यता बरु यता म्याच चाहिँ अलिकति हेर्नु हुँदो रहेछ दाइले, क्रिकेट फुटबलहरू चाहिँ अलिकति स्पोर्ट्सतिर अलिकति हेर्नुहुन्छ। त्यही हेर्नु भर्खर यहाँ साथीहरूले नि नेपाल ओन the match भनेर लेख्दै हुनुहुन्छ।
ए आफू त खासै हेर्दैन सर, यसो मोबाइल चलायो कि सेयर मार्केटकै न्युजमा मात्रै ध्यान पुग्छ खालि।
राधे राधे।
अब आशिष सर नेक्स्ट दिपेन्द्र अग्रवाल।
अब त्यो के अरे आकाशको फल आँखा तरी मर हो त्यो।
ए ठिक छ, अब कतिखेर कहाँ भाग्यमा के छ थाहा हुँदैन है, सबै लककै कुरा
हो सही कुरा। सस्टेन गर्न सकौँ, अलिअलि कमाउन सकौँ, त्यही हो सर। अब हामी सानो मान्छेहरूको त्यति ठुलो ख्वाब पनि हुँदैन।
हो नि, मार्केटमा टिक्नु नै सबभन्दा ठुलो कुरा हो होइन।
टिक्नु र सस्टेन गरौँ, राम्रो अलिअलि प्रफिट बनाऊँ होइन, त्यति ठुलो ख्वाब पनि छैन हौ सर।
हो हो हो, जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो होइन हजुर।
सही कुरा, राइट, एकदम सही कुरा।
जिएससी लाइभ सक्यो हजुर।
हजुर हजुर, लाइभ त अघि नै सकेको, म्याच हेर्दै थिएँ म।
ए हजुर पनि हेर्नुहुन्छ म्याच?
हेरिन्छ नि कुनै बेला पनि।
Nice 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 nice. म एकजना
अनि शशाङ्कजी आज जोशी कति उठाउनु भयो अरे तपाईँले?
आज होइन हजुर, हिजो उठाएको हो, हिजो 400 होइन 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 हिजो उठाएको,
ए आज उठाएको भने जस्तो लागेको थियो त अघि। ए
हिजो उठाएको हो। यता साथीहरूकोबाट आज ल्यायो, मेरोबाट लिएको होइन। हिजो पनि हुन त इन्भेस्टरकैबाट ल्यायो।
ए
अनि आज चाहिँ हाम्रो यहीँ टिकटकको साथीहरू आउनु भएको थियो कि यता अफिसमा, अनि पोर्टहरू म्यानेज गरेको, अरू अरू नि बेच्यो, दुई चारवटा स्टकहरू बेच्यो, अनि त्यहीँबाट पैसा के किन्ने भन्दाखेरि चाहिँ ल जोशी अलिअलि हेरौँ न त भनेर अलिअलि पैसा लगाइयो जोशीतिर।
ए अनि अब हाम्रो अल्ट्रा लो डेभलपमेन्ट ब्याङ्कमा कहिलेदेखिको र्याली देख्न पाइन्छ हौ शशाङ्क सर?
अब मलाई जहाँसम्म लाग्छ यो अब कमिङ विकदेखि चाहिँ अलिकति अब कुनै न कुनै एउटा न एउटा स्क्रिप्टबाट चाहिँ उचाल आउँछ जस्तो लागिरहेछ। अब किनभने अब फन्डहरू पनि आउँदैछ जस्तो लागिरहेछ मलाई। अब छिर्छ, अब मजाले छिर्छ। अब हामी डेभलपमेन्ट ब्याङ्कमा अब त्यस्तो आत्तिनु पर्ने एउटा यही जोशीको पहिल्यैदेखि नै जोशीमा दाइ लाग्नुहुन्छ हुन्छ जस्तो त मलाई लागिरहेको थियो, नभन्दा लागिहाल्नु भयो होइन। अब टाइम कन्ज्युमिङ भयो नि त यसले गर्दाखेरि, सबै ध्यान यतै दिनुपर्ने भयो, त्यसले गर्दाखेरि अब पर्सि अब राइट साइड खाइसकेपछि त एउटा दुइटा सर्किट लाउने काम त बाँकी हुन्छ नि होइन, दुई चार।
अब जोशीमा एक दुई दिन अझै बसिन्छ कि जोशीलाई thank you very much अब?
अब त राखिन्छ हजुर, अब खाइन्छ। अब मलाई चाहिँ कस्तो भयो भने टु बी अनेस्ट है, अब म फ्रेङ्कली कुरा गर्दाखेरि चाहिँ मैले अहिलेसम्म कसैको पनि राइट खाएको छैन होइन। अब यहाँ चारवटा खाने भनेर बसिरहेको छु, अब कम्तीमा अलिकति एक्सपेरिमेन्ट त गर्नु पऱ्यो नि, के रहेछ कसो रहेछ, अनि त्यसको लागि खासमा छिरेको हो होइन। त्यही भएर म चाहिँ एकचोटि राइटकै लागि नै हेरिरहेको छु हजुर, पर्सनली मेरो चाहिँ।
ए
अब मार्केटमा चाहिँ अलिकति
होइन, जस्तै अब बुक क्लोज भइसकेपछि नि, बुक क्लोज भइसकेपछि अब जुन मार्केट एडजस्ट गर्छ नि प्राइसलाई, अनि त्यसपछि फेरि पनि अब जोशीमा हामी रहन्छौँ कि अब फेरि त्यसलाई चाहिँ एजिटिज अहिले तत्कालै छोडेर हामी डेभलपमेन्ट ब्याङ्कतिर मुभ हुन्छौँ?
हजुर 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 हो, मैले त्यही भनेको, अब आइतबार सोमबारतिर काम सकिन्छ, अनि त्यसपछि हजुरको अनि फेरि एक दुई दिन अब दाइ यता उसमा अब त्यही अब दुई चारवटा सर्किटतिर लाग्नुहुन्छ होला मोस्ट प्रोभाब्ली होइन, जोशीको लागि।
हजुर, जोशीको लागि।
अब साइड बाई साइड अरू खेलाउन सक्ने रहेछ देखिन्छ भने साइड बाई साइड लिएर आउनुहुन्छ, नत्र चाहिँ एक दुई दिन दुई चार दिन चाहिँ अब टाइम दिनुहुन्छ जोशीलाई दाइले,
ए
त्यस्तो लगाएर। अब फेरि उता जाँदाखेरि चाहिँ यता
त्यही त, यस्तो कुराहरू ट्याक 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 भनिदिनु न हामीलाई पनि नि, त्यो तयारी अवस्थामा नि, न त कता हो कता हो के हो के हो, त्यो अन्धाले त्यो भित्ता छाम्दै हिँड्छ नि, त्यस्तै अवस्थामा छौँ क्या हामी त, कता हो कता हो, कतिखेर केमा हुन्छ कतिखेर केमा हुँदैन,
हो हो। हजुर मान्छे रमाइलो हुनुहुन्छ रहेछ आशिषजी, मलाई मन पर्यो।
हो र?
अहिले त्यही गाइडेन्सकै लागि त हामी यहाँ छौँ नि होइन।
त्यही त,
अनि अरू हाम्रो एमकेजीको आज के भयो हजुर? एमकेजी
आज राम्रै भयो जोशीमा शशाङ्क सर।
राम्रो हो। यसो मैले लाइक अलिकति एनालाइसिस गरेँ क्या एमकेजी यो जोशीको बारेमा।
हजुर।
यसमा मैले के देखेँ भन्दाखेरि मेरो अलिकति स्टडीले है, correct me if I am wrong है, के देखेँ भन्दाखेरि चाहिँ लाइक पुरानो कि पुरानो मान्छे होइन, के भने चाहिँ नयाँ मान्छेले चाहिँ राइटतिर लागेको देखेँ मैले होइन।
हजुर हजुर हजुर।
लाइक जुन हाम्रो जेनेरेसन अथवा लाइक यो जुन अलिकति अब स्मार्ट भनौँ कि अलिकति अब के भनौँ यसलाई, अब अलिकति एक्टिभ ट्रेडर भनौँ कि होइन, उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ राइट चाहिँ नखाने, तर राइटको त्यो बम्प जुन आउँछ नि, त्यो उछाल आउँछ नि जुन,
हजुर हजुर।
त्यसमा प्रफिट पाउने
त्यसमा चाहिँ उहाँहरूले मजाले सेल गर्नु हुँदो रहेछ क्या। आज जस्तै दाइलाई, अब दाइले त अस्ति नैदेखि राइट खाने राइट खाने भन्नुभयो होइन, दाइ त धेरै पुरानो मान्छे।
ओ।
अनि त्यसपछि यो हाम्रो नयाँ नयाँ हामी लगानी गर्दा म पनि मैले अहिलेसम्म नगरेको कुरा मलाई पनि गर्न मन लाग्यो, के चाहिँ रहेछ हेरौँ होइन। तर जुन यो अलिकति अगाडि एक दुईवटा खाइसकेको एक दुईवटा खेलेको मान्छेले चाहिँ उहाँहरूले चाहिँ धेरैले फाल्नु भएछ कि।
यसमा
होइन सर। यसो पनि होला है सर, मैले कुरा काटेँ कि जस्तै जुन तपाईँले भन्नुभयो नि अब जो जसले फाल्यो भनेर, जस्तै जसले कसले फाल्यो होला भन्दाखेरि जसले चाहिँ इन एन्ड एभरेज 200-250 को रेन्जमा जसले किनेर होल्ड गरेको थियो नि जोशी होइन, 200-250 को रेन्जमा किनेर आज उनीहरूले मानिलिनुहोस् 450को रेट पायो अरे एकछिनलाई, भनेपछि त उसले त 200 रुपियाँ प्रफिट बनाइसक्यो होइन, इमिडिएट बनाइसक्यो।
हजुर हजुर हो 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 पाएँ पाएँ, बनाएँ बनाएँ
अब तपाईँको राइटको बुक क्लोज भइसकेपछि अब भोलि दिपेन्द्र दाई त्यहाँ रहनुहुन्छ रहनुहुन्न, भोलि अब त्यसै पनि त्यो प्राइस एडजस्ट भएर 350मा आउला होइन, भोलि हाम्रो अब दाजु त्यहाँ रहनु बस्छन् बस्दैनन् थाहा छैन, भोलि घटेर आएर त्यो फेरि 200मा आएर झर्ला होइन, अनि त्यो कहिले त्यो ऊ खुल्छ, अनि खुलिसकेपछि कहिले भर्ने, भरेपछि कहिले आउने, अनि फेरि त्यो 100 रुपियाँ प्रफिट खानु भन्दा पनि अहिले 200 रुपियाँ पाइरहेको छ त why not भन्ने किसिमको थिङ्किङ पनि हुन सक्ला है।
हो हजुर हो हजुर हजुर ओके ओके हो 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 जय सियाराम दाइ, जय सियाराम।
दाजु जय सियाराम है दाजु।
जय सियाराम, जय सियाराम।
के
आशिषको साथीलाई देखाइदिन्छु।
ए हेलो,
हेलो हेलो।
कहिले गएको थिएछ काठमाडौँ?
आजै पुगेको।
ए हो, बस्छस् अलि दिन?
अलिक दिन बस्ने।
कहिले फर्किन्छस्?
10-15 दिन जस्तो।
ए
राइट खाएर भन्नु न सर।
अब यहाँ के दाजुभाइको पुरा ज्यामिङ चलिरहेछ दाजु, पुरा ज्यामिङ चलिरहेछ दाजुभाइको।
गफ भइरहेको छ, थुप्रै दिन भइसकेको थियो भेटेको।
दाइ चिटिक्क परेर कहाँ पुगेर आउनुभयो दाइ हजुर?
ए साथीको बुवाको 50औं के भन्छ सालगिरा
ए
त्यहाँ गएको थिएँ।
Okay okay.
अनि त्यहाँबाट निस्केँ, लेट भयो भनेर त्यहाँ गाडीबाट अन गरेको त ब्यान गर्थेँ। टिकटकले त छिनछिनमै ब्यान गर्दो रहेछ आज।
आज के भनेर ब्यान्ड गर्यो दाइ?
गाडी चलाएर टिकटक अन गरेकोमा।
ए ओके ओके ओके।
गजब छ, एक दिनको लागि भोलि खुल्दिन्छ।
यिनीहरू पनि खोल्ने बन्द गर्ने कुन दिनदेखि ए होस् म त गर्दिनँ भनेर छोडिदिन्छ दाइ हामीलाई।
मैले त के सोचेँ, यो चौथो पल्ट छ, पर्मानेन्टै हाने होला भनेर।
दाइ अब यसो गरौँ दाइ, अब हाम्रो त्यो मेन आइडीबाट चाहिँ लाइभ नआउँदा अब हामी।
केही फरक पर्दैन। ए बाबा, अर्को दिपेन्द्र अग्रवालको आइडी बनिहाल्छ, किन टेन्सन लिने यार।
त्यो त हो दाइ।
हामी कुन चाहिँ त्यो एउटा देखिरहेको थिएँ कि टिभीमा, त्यो एउटा टिकटकरले के गर्यो भने एउटा आइमाई जसलाई स्विमिङ आउँदैन, होमलेस थियो, त्यसलाई $20 दिएछ, त पानीमा कुद्छस् भने, अनि ऊ कुदेछ, अनि उसले त्यो भिडियो हालेछ, त्यो भिडियो हालेर उसको आइडी ब्यान गरेछ।
हजुर।
त्यो केटी रुँदै त्यहाँ टिकटकको अफिस पुगेर मेरो खोल्दै पब्लिकली माफी मागेको। मैले अनि साले अर्को आइडी खोले भयो नि, यति रुने गर्ने कामै छैन नि, होइन? पागलहरू हुन्छ।
दाइ जय श्रीराम।
सक्यो।
जय सियाराम, जय सियाराम।
अनि दाइ सन्चै हुनुहुन्छ?
सन्चै भा सन्चै। अब के त्यहाँ यहाँ जोशीको कुरा भइरहेको थियो अब अहिले एकछिन अगाडि।
हजुर दाइ।
जोशीको विषयमा मैले अब सरहरूलाई अब चाहिँ यसो सरसल्लाह उहाँहरूले माग्नुभयो, त्यही भएर एक दुईवटा कुराहरू भनेको थिएँ सरहरूलाई है।
के कस्तो डन्जी मलाई नै अलिअलि भन्नु न, मलाई आइडिया छैन यो बारेमा।
ए यो प्राइस एडजस्टमेन्टको कुरामा नि, प्राइस एडजस्टमेन्ट अब किन आज सर्किट लागेन, सर्किट लाग्दाको फाइदा, सर्किट नलाग्दाको फाइदा भन्ने कुराहरूमा मैले केही कुराहरू भनेको थिएँ।
ए ओके। ए ओके ओके।
र
किन यो नलाग्नुको कारण हजुरले के देख्नुभयो भन्नु त?
हामीलाई चाहिँ नलाग्दै फाइदा देखेँ मैले चाहिँ है।
ए त्यही त, आज उताबाट धेरैतिरबाट मैले सेलिङ
तपाईँसँग एसआइएफसी छ?
हिसाबले दाइ छैन अहिले,
कसँग छ यहाँ एसआइएफसी?
मसँग चाहिँ छैन दाइ।
यहाँ
मसँग पनि छैन दाइ।
एडजी जियोस भाइ
यहाँ सायद कोहीसँग छैन होला।
होइन भयो भयो, डन्जीसँगै हो, डन्जीसँगै छैन भनेपछि हाम्रो टोली कोहीसँग पनि छैन दाइ।
के थियो दाइ?
उठाएकै छैन पहिलो कुरा त।
मसँग छ अरे यहाँ तल, यहाँ प्रविता ट्रेडर धक्का लिदिउँ उहाँलाई माथि
अन्डरटेकर 1000 किता छ। जिनेनको मलाई चिनेको रियल लाइफमा कसैसँग छ?
किन दाइ त्यस्तो के थियो र?
अब भन्न मिल्दैन, पछि भनौँला।
भएको भए भन्नुहुन्थ्यो होइन दाइ?
के त विनोद भट्टराई मेरो विराटनगरको साथी हो कि विनोद भट्टराई कि अरू कोही हो?
विनोदजीले चिन्छु लेख्नु भएको छ, तर हजुरले मात्र चिन्नुहुन्छ कि दाइले पनि चिन्नुहुन्छ? यसलाई उहाँले पनि चिन्नुहुन्छ होला, विराटनगरबाटै हो अरे दाइ।
विराटनगरमा मसँग पढेको एउटा मेरो साथीको नाम पनि विनोद भट्टराई छ कि।
उहाँ
विनोदजी तपाईँको नम्बर लेख्न मिल्छ यहाँ?
ए म मात्र चिन्छु अरे, होइन रहेछ दाइ।
ल, काठमाडौँ नम्बर किन छ विराटनगरको मान्छेसँग? फेरि यहाँ जोक गर्ने होइन है, यहाँ सिरियसली सोधिरहेको छ यार।
मसँग छ 5000 किता किन्नु भएको रहेछ एकजनाले, अस्ति लिएको 585मा फसियो भन्दै हुनुहुन्छ।
ए राम्रै भयो नि, फस्नु त परिहाल्यो नि अब मार्केटमा बाठो भएर किन्ने त फस्नु नै पर्छ नि कहिलेकाहीँ।
म त झन्डै फसेछु दाइ। अनि
दाइ, यो एसएफसीमा चाहिँ के छ दाइ? किन सोध्नुभयो? अलिक जिज्ञासा बढेर गयो क्या।
त्यो पछि बनाउला, छोड्दै। अनि अरू के भनिरहेको थिएँ? जोशीको के गफ भइरहेको थियो यहाँ?
जोशीको विषयमा दाइ अब सर्किट लाग्ने र नलाग्ने कुरामा प्राइस एडजस्टमेन्टको कुराहरू भइरहेको थियो।
500
600 रुपियाँ 600 6060 भयो। 60।
शशाङ्क सरले भन्नुभएको कुरा पनि ठिक हो कि एकदमै। जस्तै यो हाम्रो अब जेनेरेसनको लागि चाहिँ आफ्नो अब किन कुर्ने, कुरेर राइट खानुको सट्टा त्यो क्यापिटल अन्त इन्जेक्ट गरौँ न त भन्ने पनि एउटा थट प्रोसेस आउँछ कि यदि ठिकठाक प्रफिट
त्यही त।
होइन एमके सर यस्तो उहाँले डबल फाइदा देख्नु भएन त्यसमा।
छ भने।
म
होइन त्यो त्यही त,
के जोशीको बारेमा होइन,
डन फाइदा भन्दा पनि त्यहाँ के हुन्छ भन्दा टाइम फ्रेमको अनुसार उसले अब उनका कुन टाइम फ्रेममा चाहिँ उसले
वेट किन गर्ने?
म दाइलाई बुझाइदिन्छु ल एकैछिन ल साथीहरू।
ट्रेड गर्छ।
दाइ यस्तो भयो कि मैले अलिकति स्टडी गरेँ दाइ यो बारेमा होइन, जोशीको बारेमा दाइ सुनिराख्नु भएको दाइ?
म सुनिरहेको छु।
के भयो भन्दाखेरि चाहिँ जो चाहिँ सबैभन्दा नयाँ हुनुहुन्छ नि, जसले चाहिँ अब राइट साइड अहिलेसम्म खानु भएको छैन र मार्केटमै नयाँ हुनुहुन्छ, र एकदम पुरानो मान्छे जो चाहिँ पहिल्यैदेखि मार्केटमा हुनुहुन्छ, उहाँहरू चाहिँ राइटतिर लाग्नुभयो। र बिचको जस्तो अब हाम्रो युथको जेनेरेसनको मान्छेहरू भयो अथवा अलिक फास्ट ट्रेडरहरू, उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि 380 85को 60को लाइनमा लिनुभयो र हिजोको हाईमा आजको हाईमा फालिदिनु भयो। उहाँले चाहिँ राइटलाई इग्नोर गर्नुभयो कि।
ठिक छ,
अनि यो चाहिँ के रहेछ भनेर मैले त्यो बुझ्न खोजेको कि।
म अब तपाईँलाई बुझाउँछु। मैले अस्ति पनि भनेको थिएँ, बियर मार्केटमा राइट खानुहुन्न र बुल मार्केटमा राइट पुरै पचेको हामीले हेरेका छौँ, राइट र बोनस है। अब के बुझ्नु पर्यो भने आज 4 लाख कति 21,000 किता कारोबार भयो, हिजो 4,05,000 किता काम भयो, करिब करिब 8.5 लाख किता कारोबार भइसक्यो दुई दिनमा। यो दुई दिनमा जुन 8.5 लाख किता खाएका छन् उनीहरूले 450 नआइकन बेच्दैन, पहिलो कुरा। र अब आउने हप्ता पुरै हप्ता जुन पनि जोशी किनिन्छ त्यसको पेमेन्ट गर्नु पर्दैन, अर्को हप्ता गएर गर्नुपर्छ, न सेयर आउँछ तपाईँको खातामा। सो त्यो समय नयाँ अल टाइम हाई बनाउने राइट समय हुन्छ कि, बुझ्दै हुनुहुन्छ?
यही कुरा बुझाउन खोजे हो दाइ मैले।
ओके ओके ओके, हजुर हजुर
बुझ्नुहोस्,
डबल फाइदा बुझेनन् क्या साथीहरूले।
आउने पुरै हप्ता जति पनि सेयर किन्नुहोस्, 1 लाख किन्नुहोस् कि 1 करोड किता किन्नुहोस्,
हजुर,
तपाईँले त्यसको पेमेन्ट गर्नु पर्दैन।
ए ओके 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 ओके। अनि दाइ सुन्नु न, जुन मैले कुरा राखेको थिएँ नि, यो सब किताब पाइयो भने चाहिँ प्राइस एडजस्ट भएर जुन यो 317 कि 19को लेभलमा आउँछ, त्यसमा त्यो खाना पाइयो भने पनि त लाइक 300को त 500 नै आयो अथवा 400 नै आयो भने नि त त्यो पनि
कसले खान दिन्छ तपाईँलाई?
दाइ।
अब कसले खान दिन्छ होइन दाइ, यो कुरा गरे क्या मैले।
एक काम गरौँ न,
हजुर
316 को सर्किट भनेको 345-46 होला,
हजुर दाइ।
350मा अहिले डिल गरिहाल्नुहोस्।
हो अहिले डिल गरिहाल्नुहोस् ल, कसलाई मन छ अहिले डिल गर्नुहोस् ल, म पनि छु दाइ यसमा।
कति किता छ?
लु डिल गरौँ साथी।
होइन दाइ, मैले भन्न खोजेको जस्तै फर इक्जाम्पल एबिसी मान्छेसँग किता एक पनि छैन दाइ, आजसम्म लिएन, उसले चाहिँ खासमा प्राइस एडजस्ट पछि लिन्छु भनेर सोच्यो कि दाइ, र पायो पनि।
त्यो मूर्खलाई के भन्ने हामीले? राम राम भन्ने, कान थाप्न सकिन्छ?
यस्तो छ क्या शशाङ्क सर, तपाईँको के भने नि
उसलाई के भन्ने भने त्यस्तो मान्छेलाई भन्ने यो हाम्रो लाइफमा काम छैन, त्यो पालेको लाइफमा जाँदा हुन्छ।
ओके ओके ओके,
यस्तो क्या शशाङ्क सर, जस्तै तपाईँको राइट पच्ने र नपच्ने दुईटा कुरा हुन्छ, दाइले अघि पनि भन्नुभयो होइन।
हजुर
अब तपाईँको चाहिँ अब बियर मार्केटमा राइट पच्दैन दाइले भन्नुभयो, अर्को कुरा प्राइस पनि हेरिन्छ क्या कति कुराहरूमा चाहिँ होइन। जस्तै अहिलेको यो हाम्रो जोशीको प्राइस भनेको त तपाईँको त न्यूनतम, एकदमै न्यूनतम प्राइसमा आउँछ हेर्नु एडजस्टमेन्ट होइन।
हजुर
यसको अब तपाईँको सबै कुरा हेरेर र तपाईँको कस्तो कस्तो हाई क्याप त तपाईँको एक दुई सर्किट जान्छ भने हाम्रो त एज अ तपाईँको यहाँ चाहिँ प्लेयरै यस्तो हुनुहुन्छ कि तपाईँको अल टाइम हाई होइन, 1000 एकैचोटि यो समयमै पुग्न बेर छैन।
त्यही त मैले त्यही बुझेर त भन्दैछु त मैले।
होइन? अब त्यो हिसाबले हेर्ने हो भनेदेखि अब तपाईँको अर्को कुरा, अब तपाईँ हामीले त त्यो खाने त सोचै नगर्नुहोस् होइन। जबसम्म तपाईँको अब दाईहरू जतिको एक्सपर्ट त हामी पक्का पनि छैनौँ हेर्नु त्यसमा
अफकोर्स, अफकोर्स।
होइन।
हो।
त्यसलाई कसरी माथि लानुपर्छ भन्ने कुरा दाईहरूले एकदम स्ट्राटेजी बनाइसक्नु भएको छ, त्यो कुरा बुझ्नु पर्यो।
हो।
जय श्रीराम दाइ, जय श्रीराम साथीहरू।
जय सियाराम, जय सियाराम।
दाई मैले के ठिक भने दाई?
दाइ त्यो मैले
यहाँ सबै साथीहरूलाई हतार भएको छ, मैले बोल्नै पाएको छैन।
एकछिन है वर्षा सर, एकछिन म दाईलाई एउटा सोध्दैछु। दाई मैले के ठिक भने?
पक्कै पनि यदि कुनै प्लेयरले 2-2 लाख कित्ता खाएको छ विदाउट सेलिङ 10 कित्ता भने केही न केही त होला।
हो।
धेरै कुरा होला दाइ।
उसले त्यस्तो मजबुरीमा एसएपिडिएल बेचेको छ आफ्नो के को लागि भने जोशीको लागि भने केही त होला।
दाइ यहाँ मान्छेले यहाँ हिरा पाइसक्यो दाइ। सप्तकोशी हेर्नु न दाइ, आज मान्छेले उठाएको राम राम राम। त्यो 5 बजे 6 बजे पछाडिको त्यो कालीमाटीको तरकारी आउँछ नि दाइ, सयको तरकारी 50मा।
कोहीलाई मैले ब्लक गरेँ, धन्यवाद तपाईँको जात देखाउनको लागि। हामी त यहाँ जात हेर्ने मान्छे हो है हामी।
हेर्नमा एक्सपर्ट हो होइन दाइ?
हामी नआऊ मेरो सामु तिमी नआऊ,
मैले छोएको पानी चल्दैन।
मैले छोएको स्क्रिप्ट चल्दैन।
होइन।
सही हो, सही हो, सही हो।
तर दाइ आज नि दाइ जुन हाम्रो प्राइस अलिकति जस्तै तल्लो लेभलमा बस्यो नि, यो पनि आज चाहिँ तपाईँको म चाहिँ देख्छु यो पोजिटिभ कुरा हो यसले।
होइन, पोजिटिभ हो यो। तपाईँ एउटा कुरा सोच्नुहोस्, वान साइडेड लास्टमा जसलाई राइट खानु थिएन नि उनीहरूले मार्केटमा जति बाहिर थियो तिनीहरूले सबैलाई दिए
दियो हो
हो हो
र मैले चाहिरहेको थिएँ तिनीहरूले दियोस्, किनभने मैले सपोर्ट राखेको भए त उनीहरूले दिँदैन थियो।
दाइ।
हो,
मैले लास्टको 1 मिनट सपोर्ट हटाएको थिएँ, तपाईँहरूले कति ध्यान दिनुभयो भएन। अनि
मैले हेरिरहेको थिएँ एमकेडीमा फाल्दैछ,
फ्लोर खाली हुने गरी फालेछ सालेहरूले।
6,000 6,500 जति किताब बेचेछ क्या।
अनि टाउकोमा त हात सन्डे हालिहाल्छन् नि, हामी हेरौँ 2 मिनट लाग्दैन, तेस्रो मिनट लाग्दैन, हेर्नु होला।
हो हो
दाइ हजुर।
एउटा एकछिन है साथी, अर्को एउटा साथीले यहाँ सोध्दै हुनुहुन्छ पेमेन्ट दिनु पर्दैन भन्नाले एउटा कुरा छ, यसको बुक क्लोज छ। बुक क्लोजको पर्पजको लागि जनरली 1 हप्तादेखि 10 दिनको एउटा पिरियड तोकिन्छ जसमा जस जसको खातामा आउँछ त्यो सेयर तिनीहरूले मात्र राइट भर्न पाइन्छ। त्यो एउटा फाइनल लिस्ट फाइनलाइज गर्नुपर्छ कि हरेक संस्थाको एजिएमको बेलामा, वा बुक क्लोज नै भनौँ यसलाई, चाहे क्यासको लागि हो, चाहे डिभिडेन्डको लागि होस्, चाहे राइट सेयरको लागि होस्, होइन, चाहे चुनावको मात्र लागि होस् है। सो त्यो कुराको लागि जब त्यो हप्ता 10 दिनको लागि बुक क्लोज हुन्छ, 10 दिनसम्म सेटलमेन्ट हुन्न। सन्डे पछि किनेको सेयरहरूको सेटलमेन्ट तपाईँको हप्ता 10 दिनसम्म हुन्न। बुझ्नुभयो मेरो कुरा? तपाईँले किन्नेले किन्यो तर उसको खातामा हप्ता 10 दिनभन्दा पहिला आउँदैन त्यो सेयर,
हो,
बुझ्नुहोस्। बेच्नेले बेच्यो तर उसले जबसम्म त्यो सेटलमेन्ट हुन्न तबसम्म पैसा पाउँदैन।
पाउँदैन।
बुझ्नुभयो
बुझ्यो दाइ।
यस,
कि किन्नेले किन्यो तर उसको खातामा सेयर आएन, बेच्नेले बेच्यो तर उसले पैसा पाउँदैन ब्रोकरबाट। र यस्तो पिरियडमा खेलाडीसँग अनलिमिटेड पैसा भइदिन्छ, किनभने पेमेन्टै गर्नु पर्दैन।
Okay okay.
बुझ्नुभयो?
सर्किट रेन्ज चाहिँ तोड्नु पर्ने भयो दाइ अहिलेसम्मको त्यो के के रेकर्ड छ हाइड्रो पावरमा होइन। अब यो चाहिँ यही बेला हो।
जसरी तपाईँहरूले पनि के भन्नुहोस् भने जुन दिन सेटलमेन्ट छ त्यो दिन म पैसा दिन्छु भने ब्रोकरले कहाँ रोक्न सक्छ तपाईँलाई? तपाईँले जति पनि खान सक्नुहुन्छ, सन्डे, मन्डे, ट्युसडे, वेनसडे, थर्सडेसम्म अनलिमिटेड खानुहोस्, पैसा त्यो आउने हप्ता तिर्नु नै पर्दैन।
पर्दैन।
छर्लङ्ग भयो दाइ, म अब छर्लङ्ग भयो। एकचोटि बिचमा एकजना साथीले यो प्रश्न चाहिँ राख्नु भएको थियो, मैले खाएँ मेरोमा आउँदै आएन, खातामै आएन, 10-12 दिन भयो भन्नुभएको थियो। अनि म त के भएछ भनेर सोचिरहेको थिएँ, अब चाहिँ बुझेँ।
त्यसमा त्यो EDIS गर्नु पनि तपाईँलाई कर गर्दैन क्या।
EDS हुँदै हुन्न।
यो कुरा अघि थाहा भएको भए त ड्याङ
हुँदै भएन।
एकछिन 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 पवनजी, EDIS हुँदै हुन्न।
किट ड्याङ उठाइथ्यो नि दाजु।
हुँदै हुँदैन।
आउने हप्ता तपाईँले बेच्नुहुन्छ, तपाईँको EDIS गर्न तपाईँले पाउनुहुन्न। तपाईँलाई थाहा छ कि छैन?
हो, थाहा छ, थाहा छ
भनेपछि तपाईँलाई त अनलिमिटेड दिँदैन होला, तर कुनै खेलाडीलाई त अनलिमिटेड पैसा दिएको होला। सो एकचोटि क्यालकुलेसन गरौँ है।
दाइ। यसको चाहिँ राइट
316 रुपियाँ समथिङ पैसाको एक सेकेन्ड है, नयाँ एडजस्टेड प्राइस आउँछ।
317 भनौँ न।
317 रुपियाँ प्लस 5 दिनको गरौँ 10% is equal to plus 10% दुई is equal to plus 10% is equal to plus 10%।
दाइ भयो, दाइ भयो। 510 हो दाइ त्यो।
हो,
हो दाइ, यो नदेखाउनु भयो अलिअलि उठाउन पाइन्थ्यो कि भने दाइ हजुर फेरि।
तिमीले त पहिले उठाइसक्यो बाबु, किन टेन्सन लिएको?
होइन, यताको नि खान पाइन्थ्यो नि त दाइ अलिअलि भनेर।
त्यस पछाडि दाइ मजाले अनि साह्रै होइन त।
अब आज किन अप्ठ्यारो थियो थाहा छ? आजको पेमेन्ट गर्नुपर्छ।
हो दाइ हो।
अब सन्डेदेखि no payment zone.
No payment zone. आज त डन्जीको पनि ग्रिन खाली देखाएको थिएँ त मैले, डन्जीले आज टन्नै उठाउनु भयो के हो डन्जी यो कुरा?
ग्रिन खालि ग्रिन मैले उठाएको छैन, अस्ति नै छ मेरो।
आज खाली देखिरहेको थिएँ हजुरको फोटो पुरै।
होइन, ठिकै छ।
ठिक छ ल। वर्षाजीले सरी वर्षाजीले के राखिदिनु
जे छ हामी राइट टाइममा छौँ होइन। जोसी खाने साथीहरूलाई एकदमै यो चाहिँ एकदम यो ग्रान्ड अपर्च्युनिटी थियो क्या।
थियो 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 यता सप्तमा त झन् हिरा पाइसक्नु भयो यहाँ दाइ साथीहरूले, हारा लुट हारा लुट।
होइन, ठिक छ, यता पनि पाउनुपर्छ, त्यो एउटा सही कुरा हो। तर पनि तपाईँको प्राइस रेन्जको हिसाबले गर्दाखेरि जोशीमा धेरै फाइदा छ हेर्नु।
जोशीको त अब सकिहाल्यो, अब यो त भाग्य छ भने उठाउनु हो,
मैले सही भन्दैछु,
सही कुरा,
65% त पच्यो पच्यो हेर्नु होइन।
त्यो त पचाउनु नै पर्छ यार, नत्र यत्रो एसएपिडिबिएल सस्तो बेच्या छ यार डनजी,
पापै लाग्छ दाइ।
सिद्धिन्छ नि। आज अरूले कसले हिरा पाए पाएन म आज देखाउँछु है मेरो मेसेज।
मैले नि दाइ यो कुरा हजुरले जुन कुरा भन्नुभयो नि
यो हेर्नुहोस्, छुपाएर देखाउन पनि घाँडो छ कि। यो हेर्नुहोस्, एसएपिडिबिएल देखिरहेको छ यता कतै?
छैन दाइ, सबै उल्टो। हजुरले एकचोटि पढिदिनु न दाइ बरु।
एसएपिडिबिएल 19,441 किता देखिरहेको छ त।
उल्टो भइरहेको।
ए ए ओके ओके, हजुर हजुर हजुर,
देख्यो देखेछ देखेछ।
पर्चेज हो यो, पर्चेज।
हो दाइ, हो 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 दाइ हो। मैले देखिरहेको थिएँ दाइ हजुरले खाइराख्नु भएको।
अब मलाई त कस्तो फाइदा हुँदो रहेछ, हिजो 48,000 किता 984मा बेचेँ, आज 19,000 किता 944 रुपियाँमा किने।
हो दाइ हो।
साथीहरूले जबरजस्ती मलाई पैसावाला बनाउन खोज्छन् भने मैले के गर्नु यार, मैले के गर्नु?
ठिक छ दाइ, ठिक छ।
ए हाम्रो यो कुशल सरले यही क्वेसन गर्नुभयो, मैले अघि गरेको क्वेसन। यो चाहिँ अब किन्न चान्स पायो हजुरले पाउनु भनेको चाहिँ हजुरले हिरा भेट्नु बराबर हो है हजुर।
तपाईँको मैले चाहिँ दाइ यो जुन प्राइस
डिस्क्लेमर हालौँ है, डिस्क्लेमर। हामी सबैले, मैले मात्र होइन, हामी सबैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ डिसिजन वा सेलिङ डिसिजन नगर्नु होला। हामी सबै यहाँ बेकुफ बनाउँछौँ, हामी सबैले टोपी लगाउँछौँ। भयो।
हो, मैले एउटा लाइभमा आज गएर के भने नि दाइ,
हजुर।
तपाईँको एज अ तपाईँको चाहिँ त्यस्तै कुरा भयो होइन साथीहरूसँग होइन। अब कोहीले भने अब चाहिँ एक सर्किट लाउला त्यो उयो भने, तर मैले उसलाई के भने तपाईँहरूले यो राइट अब यो तपाईँहरूले सबैभन्दा पहिला कुरा त यसको क्याप हेर्नु पर्यो होइन, कुन स्तरमा छ।
र यसमा प्लेयर को छ हैन, जस्तै नर्मल प्लेयर नभएको स्क्रिप्टमा त एज अ सर्किट लाग्छ, एक दुई सर्किट नर्मली लाग्छ भने हैन। यो तपाईहरुले यति कुरा पनि तपाईहरुलाई चाहिँ यदि चाहिँ मार्केटमा तपाईहरुलाई चाहिँ थाहा भएन भने त मार्केटमा त पैसा कमाउनु धेरै गाह्रो छ हैन।
ए बाबा, सबैलाई मैले जमानादेखि भनिरहेको थिएँ, मसँग बढी होइन 1 लाख 1.5 लाख किता होला जोशी सुरुदेखि।
1.55 थियो दाइ।
1.55 ठिक छ, 1.55 थियो। ल 1.55 थियो। म भने आउँछु गर्छु आउँछु गर्छु आउँछु गर्छु भनेर जमानादेखि भनिरहेको होइन, कितै छैन। होइन, त्यही कहानी सिन्धुमा चलिरहेछ, आउँछु गर्छु आउँछु गर्छु, होइन कितै छैन होइन। अब त्यही कुरा एसएपिडिबिएलमा चलिरहेछ होइन। ए बाबा, 1000 भन्दा तल कुनै पनि अल्ट्रा लो क्याप कुनै पनि पोइन्ट अफ टाइममा पाइन्छ भने त्यो लटरी हो।
नर्मल नि दाइ, अहिले 1000 कट्नु भनेको त नर्मल भइसक्यो स्क्रिप्टको लागि, अल्ट्रा लो क्यापको लागि
जय श्रीराम दाई।
ए बाबा, हाई क्याप त कट्यो, राधी जस्तो कट्यो, प्लेयर पुरै सदमामा छ, नारायणको सदमामा छ, सिएसडिसीको सदमामा छ होइन।
हो कि होइन दाइ भन्नु त?
अनि कम्तीमा हाम्रो ठिक त चलिरहेछ यार होइन।
तपाईँले अब त यो सिन्धु एसएपी डिबिएलहरू त तपाईँको त सपोर्ट लाउँदै पनि 1000 कट्छ
एसएपिडी
मेरो विचारमा।
आउने 1-2 हप्तापछि यस्तो हेर्नुहुन्छ नि पागल भइहाल्छ यहाँ साथीहरू।
ठिकै छ दाइ। अब
जय श्रीराम दाई, दिपेन दाई।
जय सियाराम, जय सियाराम।
दाई एउटा रिक्वेस्ट छ हजुर सानो हजुरसँग।
खुसी पागल हुन तयार छौँ।
हजुर,
दाई सन्डे जोशी किन्ने मौका पाइन्छ कि नै भन्न सोधेको।
ए यतिदेखि रामायण के सुनाइरहेको थियौँ बाबु हामीले,
म थिएन दाई, के भर्खरै आयो कि दाई, थिएन कि।
अब गएर युट्युबमा सुन्नु
म त मिस भयो दाई।
होइन। पुरै रामायण सुनाएपछि मलाई फेरिदेखि एपिसोड देखाउनुहोस् भनेर त्यो पोसिबल छैन। लाइभ आउन बित्तिकै आउने, बसेर सुन्ने।
नै थिए दाई हजुरले त्यो
यहाँ स्यालेरी पाएको छैन तिमीहरूको तर्फबाट मैले पनि, त्यो मैले फेरि सुनाउनु परोस् है।
होइन दाई, सुरुमै आएको थिएँ अनि बसे पनि थियो, अनि त्यो यहाँ बत्ती गइहालेको थियो दाई, अनि त्यसैले हो के।
सन्डे पाउँदैन है बाबु, चिन्तै नगर, मजाले सुत।
हस् दाई, हस् दाई, नपाए पनि केही छैन दाई, हजुरले स्माइल हेरे भइहाल्यो।
सन्डे पनि दिनभरि सुत्दा हुन्छ।
धन्यवाद बाबा। ल अजय सर नमस्कार,
नमस्कार दाइ, के छ हालखबर? जय सियाराम।
जय सियाराम। के छ हजुरको हालको? ठिक छ हजुर मेरो त।
सब ठिक छ। आज मैले अर्को लाइभमा अघि म बसेको थिएँ दाइ, 150-200 जना मान्छे बसेको थियौँ हामी, सिन्धुको विषयमा कुराकानी आयो। आज मैले के भने साथीहरूलाई, जुन सिन्धुले भनिरहेको थियो नि अघि तपाईँले भन्नुभयो नि दिपेन्द्र अग्रवालसँग कित्तै छैन, दाइसँग कित्तै छैन। अस्तिको दिनसम्म जोशीका मान्छे नि यसरी नै रुइरहेको थियो नि दाइ यहाँनिर दाइ। अब भोलिको दिनमा के हो, कुन खेलाडीले चलाएको हो र कुन स्क्रिप्ट हो भन्ने कुरो र कसरी यो चल्छ भन्ने कुरो जोशीबाटै हेरिहाल्नुहोस्, अरू केही हेर्नै पर्दैन। मैले भन्थेँ सिन्धुका होल्डरलाई दाइ, मैले अहिले म यहाँ भएको साथीहरूलाई पनि म त्यही भन्न चाहन्छु, भोलिको दिनमा सिन्धुको पनि अझै योभन्दा बबाल राइट हेर्नुहोस् है, एडजस्टमेन्ट सम्झिनुहोस् त। अब यी दिनहरू भोलिको दिनमा मलाई लागेको मनका कुरा, अब यो दाइले प्रमाणित गर्नको लागि त यत्रो जरुरी त थिएन जहाँसम्म लाग्छ जोशीबाट, तर पनि दाइले यो प्रमाणित गर्नुपर्ने अवस्था पनि आएको छ र दाइले प्रमाणित गरिरहनु पनि भएको छ। र सिन्धुका होल्डरले अब हेर्नुहोस् भोलिको दिनमा जोशीले कसरी अगाडि बढ्दै जानेछ र कुन लेभलबाट गएर त्यो राइट पचाउनेछ र तपाईँहरूको पनि कुन लेभलबाट चाहिँ त्यो राइट पच्नेछ भन्ने एउटा सपना तपाईँहरूले बुन्न सक्नुहुन्छ पक्का पनि। मलाई त्यो लागेको छ दाइ, म त्यति मात्रै भन्न आएको यहाँ।
म एउटै कुरा भन्छु, राइट खाएर 1000 रुपियाँ हुन्छ अल्ट्रा लो क्याप सबै।
त्यो प्योर चट हो दाइ, त्यो त
116% राइट खाएर यदि 1000 रुपियाँ भयो भने कति गुणा भयो? अलिकति जोड्नुहोस्, क्यालकुलेटर खोल्नुहोस्, बाछा भोलि मोबाइलमै हुन्छ, भिडियो गेम नखेल्नुहोस्।
भयो। अनि खालि अब यो लेभलमा आएर दाइ, अस्तिको दिन एउटा मैले एउटा कुनै भाइ थियो, मैले अब राम्ररी सम्झाइरहेको थिएँ, बिचरा मसँगै ट्रेड गरिरहेको, उसँग 4000 किता थियो, यस्तो नमिठो फ्याल्यो त्यो भाइले, मलाई यस्तो माया लागेर आयो त्यो किता।
दाइले फेरि
अब मलाई नि एकदम लाग्यो क्या भाइ, नगर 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 भन्दा भन्दै सहन सकेन, उसले फ्याल्यो। तर त्यस्तो त्यो तरिकाले पेनिक हुनलाई कुनै किसिमको जरुरी छैन। 72 घन्टा यहाँनिर ट्रेड गरेर कसले पैसा कमाउन सकेको छ र दाइ? कमाउने त इन्भेस्टरले हो पैसा, होइन? अब यदि इन्भेस्ट गर्ने म एउटा, मलाई यहाँ साथीहरूले ट्रेडरको रूपमा देख्नुहुन्छ जहाँसम्म लाग्छ, म एउटा इन्भेस्टर हो, दिपन दाईलाई राम्रोसँग थाहा छ। र यदि म ट्रेडर हुन्थेँ दिपन दाईको लाइफमा डेली आएर यहाँ डेली बोलेर डेली म यहाँनिर कता टोपी लाउने र कता के गर्ने भन्ने दिमागमा म पनि लाएर हिँड्थेँ होला, भिन्दै कुरो हो। तर म एउटा ठाउँमा आएपछि म ठिक्क कहाँ हो अब किन्ने, अब मैले सप्तकोशी किन्ने बेला आज मैले किनेँ, सिन्धु मैले उठाउन पाइरहेको छु, अब मैले 2 दिनदेखि सिन्धु खाइरहेको छु, सप्तकोशी खाइरहेको छु, मजाले किनिरहेको छु म। अब यो समय हो, यी समय र ग्र्याब अपर्च्युनिटी, खेलाडीसँग राम्रो आफ्नो फन्ड हुँदा हुँदै पनि विभिन्न स्क्रिप्टमा फसेको कारणले गर्दा कहिलेकाहीँ बाध्यतामा कतिपय किताबहरू छोड्नुपर्ने हुन्छ तल। ती राम्रा मान्छे र राम्रा सोच भएको व्यक्ति र पोजिटिभ माइन्ड भएका पोजिटिभ माइन्डसेटका साथीहरू आएर त्यो किताबहरूलाई लिनुहुन्छ। नेगेटिभ माइन्डसेटका मान्छेहरूलाई त्यो किताब पच्दा पनि पच्दैन, उहाँहरूलाई पच्ने हुन्छ 1300 र 1400 1200 हो। अब अहिले यस्तो अवस्थामा छ, दाइले अपर्च्युनिटी दिइरहनु भएको छ, हामीले त्यसलाई ग्राब गर्न सक्नुपर्छ र खानुपर्छ। र भोलिको दिनमा यही हो दाइ, मैले भनिसकेँ सिन्धुका होल्डरले अहिले जोशीबाट सिक्नुहोस् पाठ, बारम्बार त्यतिखेर पनि बुक क्लोज आउँछ, 10 दिन 12 दिन रहन्छ, रहँदा रहँदा
जोशी मात्र, जो सिन्धु मात्र होइन हजुर, सबै अल्ट्रा लो क्या
सबैमा जान्छ होइन। अहिले पेनिक त सिन्धुका साथीहरू भइरहेछन् नि दाइ, मैले उहाँहरूलाई अहिले भने हो क्या, धेरै आउने यति किताब
सर। प्यानिक हुनेलाई हुन दिनुहोस् नि यार, तपाईँ पनि जबरजस्ती यार तिनीहरूलाई उचाल्दै हुनुहुन्छ।
होइन नि, र पनि नहोस् भन्ने सोच
प्यानिक भएन भने सस्तोमा माल कहाँबाट पाइन्छ?
पाइँदैन, पाउँदैन।
अनि गर्न दिनुहोस् नि, होइन? हामीले बोलेका कुरा पुरा गर्छौँ। अब
जोशीमा 2 दिन अगाडि एउटा साथीले 11,000 किता दाइलाई मैले दिएँ भनेर गएको होइन दाइ, 2 दिन अगाडि
हो लाइभमा
लाइभमा।
जिन्दगीमा क्यालकुलेटर हानेको हाने गर्छ सेयर बजारमा, यतिको स्क्रिप्ट भन्छ।
2 दिनमा 11,000मा उसलाई कति फरक पर्यो हजुर? 50 रुपियाँले 50 जोडौँ मैले त, 50ले 5.5 लाख, 5.5 लाख भयो।
धेरै फरक परिहाल्यो नि दाइ, लगभग 5.5 लाख त्यस्तै हो।
5.5 लाख।
अब के भन्छ, सन्डे खुल्न बित्तिकै 30 रुपियाँ अझै होइन, मन्डे खुल्न बित्तिकै 35 रुपियाँ अझै। त्यस्तो
बिचराहरू खै के गर्छन् साथीहरू।
जिन्दगीभर पाल्छन् पाल्छन् अनि झ्यापै 10 रुपियाँ बढ्न बित्तिकै मर्ने गरिदिन्छन्। सानो पायो नि बक्रा पायो होइन, टोपी लगाइदिउँ भनेर उफ्रिन्छन्। अनि भन्छ टोपी लगाइदिएँ मैले, दिपेन्द्र अग्रवालले टोपी लगाइदिएँ। खै त दिपेन्द्र अग्रवाल गरिब त भएको छैन, सायद टोपी लगाउने नै गरिब भएको छ।
होइन दाइलाई यस्तो क्या दाइ, कसैले चाहिँ त्यही कुरालाई हिरा देख्छ भने कसैले त्यो कुरालाई कामै नलाग्ने चिज पनि देख्छन् क्या, यो कुरामा फरक हो दाइ,
हो। र सिन्धु परिवारमा कोही पनि साथीले कहीँ पनि एक इन्ची पनि सोच्नु पर्दैन, यो बुल भनेको यही हो र यहीँ रहन्छु र देखाउँछु यो कुरा, होइन?
होइन?
अब 50-60 रुपियाँ इपिएस माइनस भयो भने म हेर्नुहोस् आफ्नो कुरा चेन्ज गर्छु, होइन? अब नत्र म यहीँ छु, यो बुलभरि यहीँ रहन्छु र देखाउँला कि कतिसम्म पुग्न सक्छ। दिमाग फेल भएन भने दुई चारजनाको, र दुई चारजना पालेहरू बाहिरबाट विदेशबाट नेपाल आएर खुट्टा चाटेनन् भने देखाउँला।
तपाईँको एउटा साथीले मैले त्यहाँ देखेँ होइन दाइ, एउटा चाहिँ भिडियोमा के भनेको रहेछ भने तपाईँको चाहिँ अब तल भइन्जेलसम्म चाहिँ नभन्ने अनि माथि भएपछि किन किन भन्ने होइन, अनि यस्तो त्यस्तो लेखेर छ। अनि यहाँ एकजना साथीलाई मैले एउटा तपाईँको चाहिँ वाच गरिरहेको थिएँ त्यो मान्छेले होइन, त्यो मान्छेले पनि यहाँ लाइभमा चाहिँ आएर 24 घन्टा कमेन्ट गरिरहेको हुन्छ के र के भनेर होइन, त्यो मान्छेले पनि त्यहाँ पुरै अँ हो हो भनेर त्यो कमेन्ट हानिरहेको छन् क्या। तर त्यो मान्छेलाई म यहाँ यदि देखेँ भने कुनै बेला म भन्छु त त्यसलाई एकदम ब्लक गर्नुपर्छ।
पार्दैन बिचरा, फ्रस्ट्रेटेड छन् जीवनबाट। नेपालमा जन्मेको सबैजना फ्रस्ट्रेटेड छन्। बिचरालाई कतै आएर फ्रस्ट्रेसन निकालिरहेछ भने हामीलाई पुण्य लाग्छ कि डनजी?
अनि वास्तवमा तपाईँले बेला बेला त्यो उतानो कोनी के के कोनी के के कहाँको त्यो उयो भन्नुहुन्छ नि, वास्तवमा मलाई त्यो कुरा गरेको देख्दा, भिडियो बनाएर हालेको देख्दा चाहिँ एकदम तपाईँले जे भन्नुहुन्छ ठिक भन्नुहुन्छ लाग्छ क्या मलाई।
अब एउटा पालेको पछि लागेपछि पाले नै बन्ने हो नि तपाईँहरू। सुन्नुहोस्, चारजना बुद्धि भएको व्यक्तिसँग माइक अफ गर्नु।
माइक बन्द गर्नुहोस् त सर, माइक बन्द गर्नुहोस् तपाईँको अफिसर।
उहाँ हिजो बिचरा ट्राई गर्दै हुनुहुन्छ कुरा गर्न धेरै, त्यसले मैले तानेको। चारजना बुद्धि भएको व्यक्तिसँग तपाईँ बस्नुभयो भने पाँचौँ तपाईँ बन्नुहुन्छ। चारजना मूर्खसँग बस्नुभयो भने पाँचौँ तपाईँ बन्नुहुन्छ।
यस,
चारजना कार्पेन्टरसँग बस्नुभयो भने पाँचौँ तपाईँ बन्नुहुन्छ, होइन? चारजना राम्रो ट्रेडरसँग बस्नुभयो भने पाँचौँ तपाईँ बन्नुहुन्छ, होइन?
हो।
चारजना यस्ता पालेहरूसँग बस्नु भने पाँचौँ तपाईँ बन्नुहुन्छ। तपाईँलाई के भन्नुहुन्छ?
हो एकदम।
तपाईँको अघि म एउटा लाइभमा गएर एकछिन कुरा पनि गरेँ होइन, अनि त्यहाँ तपाईँको चाहिँ कुरै मिल्दैन दाइ, के भएको कुरै मिल्दैन ल।
किन मिलाउनु पर्यो विचार?
हिरा र झुसेली किराको कहाँ कुरा मिल्छ त डन्जी? हिरा हिरा हो, झुसेली किरा झुसेली किरा हो।
1300मा किनेर 900मा स्टप लस गर्ने मान्छेको कुरो मिल्छ त?
त्यसरी कुरा
यहाँ मिल्दै मिल्दैन नि त।
त्यही भन्नु खोजेको।
अब 900 रुपियाँमा किनाएर एनआइसी एसिया 80,000को सुन बिकाएर
अनि
कुन पुग्यो 2 लाख, पुग्यो 300।
सुन पनि 2 लाख पुगिसक्यो।
अनि हामीले त राम राम भन्ने हो, कहाँ थाप्न सकिन्छ बाबा, सकिन्छ। बरु म भन्छु एउटा कुरा, बरु एनएफएस 2600 फिर्ता होला, तर एनआइसी एसिया 900 फिर्ता आउँदैन।
एनआइसी एसिया त डुबिसक्यो त।
हो, मैले यो कुरामा नि दाइ, अघि तपाईँको त्यो लाइभमा यही कुरालाई चाहिँ तपाईँको चाहिँ मैले मेन इन्डिकेटर बनाएर हेर्नुहोस् ल, आलु तपाईँको चाहिँ ल यो स्टकहरू हेर्नुहोस् तपाईँहरू होइन, र त्यो स्क्रिप्ट आयो एउटा चाहिँ तपाईँको पार्टिकुलर चाहिँ ठाउँमा पुगेपछि त्यसलाई तल आउनुमा के फरक र, त्यस्तो त नेचुरल प्रकृति हो एउटा होइन। अब त्यो कुराहरूलाई यदि बुझ्न सक्नुहुन्न भने सेयर मार्केट त गाह्रो छ हेर्नु।
ए डनजी, फेरि भने यो मूर्खहरूलाई हामीले ज्ञान दिनु थोडी बसेको यहाँ, वा समाजसेवा त गर्न बसेको होइन।
हो
हामीले बुझ्न खोज्ने, पढ्न सक्ने, टिचरले कसलाई पढाउँछ?
हो
जो विद्यार्थीले बुझ्छ पढ। फेल हुनेलाई जति पढाउनु सालेलाई फेलै हुन्छ नि, होइन? अब उसको चेस्टै छैन, उसले बुझ्नै सक्दैन।
हो दाइ, हो, एकदम एकदम।
अब मेरो क्लासमा यस्ता थिए तपाईँको, जसलाई 24 घन्टा रटान दिएपछि पनि ऊ, मतलब कि म हेर्थेँ, मेरो एउटा साथी थियो, अब नाम नभनौँ है, दिल्ली पब्लिक स्कुलको कुरा बताउँछु, एकदम होइन धरानमा।
विराटनगर।
अनि बिचरा एकदम पढिराखेको हुन्थ्यो, क्लासमा पनि बिचरा पढ्छ। घर गएर मैले सोधेँ त कति घन्टा पढ्छस्? भन्छ 4-5 घन्टा पढ्छु। साला म त 5 मिनट पनि पढ्दिनँ, घर गएर जान बित्तिकै क्रिकेट खेल्नु छ होइन। बाबा आमाले भन्थ्यो पढोगे लिखोगे तो होगे होशियार, खेलोगे कुदोगे तो होगे खराब, समथिङ लाइक that है। अनि आजभोलि त बाबा आमाले के भन्नु, बाहिर गएर खेलिहाल बाबा, मोबाइल छोड्दे, यो अवस्था छ आज होइन।
हो।
तर हाम्रो जमानामा हामीलाई खेल्न पाए हामीलाई धेरै हुन्थ्यो। अब त्यो बिचरा केटो खेल्न पनि जाने थियो, यत्रो चस्मा लगाएर पढाइ गरेको गरे गरेको गरे, साला 4 देखि 5 सब्जेक्टमा फेल हुन्थ्यो हुन्थ्यो। र हामी गएर झ्याप्पै एक राति अगाडि पढ्थ्यौँ होइन, 60-70% त त्यसै आइदिन्थ्यो होइन हामीलाई बाले होइन। अनि एक दिन मैले के भयो भने, कुन सब्जेक्ट थियो, फिजिकल एजुकेसनमा म फेल भएँ, ऊ पास भयो। साला अरू सबै पास भएको त ठिकै हो, यो कसरी पास भयो भनेर क्लासभरिमा मात्र एकजना पास भएको रहेछ,
त्यही मान्छे।
त्यही मान्छे। मैले होइन के त जादु गर्यो, गएँ उसको, यार के त्यस्तो लेखिस् तैँले कि त पास भइस् हामी
दाइ कतै बुवाले सेयर त किन्दै होइन रहेछ त्यो स्कुलको।
होइन। मैले अनि उसको त्यो टेस्ट कपी हुन्थ्यो कि त्यो
हजुर हजुर।
मागे उसको ह्यान्डराइटिङ मलाई बुझ्नै गाह्रो होइन। अनि मैले भने यार यो के लेखेको छस् मलाई बुझाइदे त। अनि उसले के भन्यो भने ए दिपेन्द्र तँलाई नजिकको साथी थियो त बुझ्दै होइन, कसैले सोध्यो भने what is your name question छ मान्नुहोस् भने मैले लेख्न सुरु गर्छु my name is, अब मलाई आन्सर त थाहा छैन होइन। अनि उसको ह्यान्डराइटिङ अलिक नराम्रो, मतलब बुझ्न सकिँदैन। अनि उसले मनको गाना लेखेको रहेछ त्यस बेला, मेरा मन क्यों तुम्हें चाहे मेरा मन गरेर पुरा गाना रहेछ कि। त्यो टिचरले पनि यत्रो लामो लेखेको छ, उसलाई पास गरिदिन्छ। अब म के भन्छु भने
भयो दाइ यो।
म तपाईँहरूलाई यो कुनै फेक स्टोरी होइन, मेरो लाइफको रियल स्टोरीहरू बताउँछु है जहिले। अनि म के भन्छु भने जो मान्छेहरू पाले जसलाई आफ्नै जीवनको थाहा छैन, यो त्यो भविष्यवक्ता हो जसलाई आफ्नै भविष्य थाहा छैन, त्यसले अरूको भविष्य हेर्दै बस्छ।
हजुर हजुर हजुर।
अत्यधिक आज मैले उसको त्यो हेरिरहेको थिएँ एउटा टिकटक, अत्यधिक कमजोर अवस्था रहेको।
ठ्याक्कै ठ्याक्कै मिल्यो त क्यारिकेचर। जाओस् जाओस्।
अनि मैले भने आफ्नो अवस्था कति कमजोर छ त्यो चाहिँ थाहा छैन बाबुआमालाई, कम्पनीको अवस्था कति खराब छ त्यो थाहा छ साथीलाई। आफ्नो गाउँमा बुवा आमाले किराना पसल खोलिदिएको थियो, त्यो किराना पसल बन्द गरेर अरूको देशमा गएर भाँडा मल्नु परेको छ त्यो थाहा छैन। नेपालमा चलेको जोशी भन्ने कम्पनी कति कमजोर छ त्यो थाहा।
ब्यालेन्स सिटको एक एक पोइन्ट पढ्नु अरे दाइ।
अनि तपाईँहरूलाई अझै म इन्ट्रेस्टिङ कुरा बताउँछु। उसले
दाइ पुरा मुडमा हुनुहुन्छ।
बिएचएल भन्ने मेरो साथी, मेरो मसँगै पढेको, एउटै क्लासमा पढेको मेरो साथीले बनाएको, त्यसको नाम के भनौँ कि नभनौँ यहाँ, सुशील गुप्ता भन्ने मेरो साथीले बनाएको बलेफी हाइड्रो पावर। उसले मलाई यसको प्रमोटर सेयर ले भनेर थुप्रैपल्ट भनेको।
हजुर।
अनि उसको मेरो डिस्कसन चलिरहेको थियो। अनि उसले भने अब राइट दिएर यो के भन्छ यसभन्दा लकिन खुल्नभन्दा अगाडि दियो भने राम्रो हुन्छ नि दिपेन्द्र। उसले हो राम्रो हुन्छ। त्यसको नेटवर्थ थियो राइट दिनभन्दा अगाडि 40 रुपियाँ। ए पालेज्यू सुन्नु होला है, म बुझाउँछु अलिकति।
त्यसले बुझ्न त बुझ्दैन दाइ, त्यही पनि भनिदिनु।
नेटवर्थ थियो 40 रुपियाँ। अनि के भयो भने 100 रुपियाँको आयो राइट, भन्यो 140 रुपियाँ। 100 र 40
140।
पालेज्यू म तपाईँलाई बताइदिन्छु, 100 र 40 140 हुन्छ है। यो मैले झुटो बोलेको छैन यसमा।
त्यसमा पनि शङ्का गर्दै होला सर।
दुईटा मात्र औँला देखाएर यसले किन 40 भन्यो भन्छ दाइ।
अब भनिदिन्छ 40 र 100 140 होइन भने के गर्ने मैले?
सही।
अब त्यो त अप्ठ्यारो भयो नि। 40 र 100 मिलाएर 140 भयो र डिभाइड बाई 2, एक किताले एक किता पायो भने डिभाइड बाई 2 गरेर कति पुग्यो नेटवर्क?
70।
70। यसमा पनि मैले मिलावट गरेको छुइनँ है। अब 70 पुग्दा के भयो, त्यसको नेटवर्क त बढ्यो, बढ्यो नि। बिएचएल है, यो हेर्नुहोस्, यो हेर्नुहोस् हजुर, मैले झुटो बोलेको छैन पालेज्यू होइन। बुक भएले 76 रुपियाँ देखाइरहेको छ यहाँ, हेर्नुहोस् यहाँ देख्नुभयो?
हो दाइ।
76.4 र 5 45 हो
त्यो 76.45 पनि उसको अलिकति सेयर त्यसबाट बिक्री भयो, के भन्छ अक्सनबाट।
ए ओके।
अक्सनबाट।
अनि यस्तो कम्पनीलाई अत्यधिक राम्रो कम्पनी भन्दो रहेछ।
अक्सनमा किन्ने नै त्यही थियो होला त दाइ, अनि भन्नु परिहाल्यो।
अक्सन होइन, बजारबाट किन्ने होइन। 40 रुपियाँको नेटवर्थको कम्पनीले 100 रुपियाँको दियो, 140 भयो।
भयो।
यो जोशीको देखाउँछु है पालेज्यू, मैले हेर्नुहोस् यो एप मेरो होइन है, फेरि यो एप कसम मेरो होइन, कसम मेरो लगानी पनि छैन यसमा। हेर्नुहोस्
स्मार्ट दाई जस्तै त होइन नि।
यो यसले मैले भनेर पनि लेखेको छैन, यसले डाटामा लेखेको छ है यो एपवालाले होइन।
हो,
यो अत्यधिक कमजोर जोशी भन्ने एउटा कम्पनी छ सर, यसको नेटवर्थ यहाँ हेर्नुहोस् 48 रुपियाँ 57 पैसा, ठिक छ?
ठिक छ दाइ।
40 भन्दा 48 बढी हुन्छ कि कम हुन्छ पालेज्यू?
बढी हुन्छ।
भनेपछि मैले के बुझेँ, अरू सबै ठिक छ, तर यो पाले भन्ने जातले जुन कम्पनी किन्दो रहेछ त्यो मजबुत, र पाले भन्ने जात जो छ त्यसले जुन कम्पनी उसँग छैन त्यो कमजोर हुँदो रहेछ नेपालमा।
हो, एकदम एकदम दाइ हो।
हो,
सबभन्दा बलियो एनआइसी।
एकजनाले लेख्नु भएको छ उतार्नु पर्छ लुकेर हेर्दै हाँस्दै छ लाइभमा सर भन्दै।
अब म बढी कुरा गर्दिनँ। म जब मेगा ब्याङ्कमा डाइरेक्टर थिएँ भर्खर 29 वर्षमा यङ्गेस्ट डाइरेक्टर भएको थिएँ निर्विरोध पब्लिकको तर्फबाट है। त्यस बेला ब्याङ्कमा मसँग बसेका डाइरेक्टरहरू 70 वर्ष, 65 वर्ष, सभासद जस्ता पोजिसनवाला थिए। म भर्खर विराटनगरबाट आएको व्यक्ति, म रात रातभरि पढ्थेँ, त्यो मेमोरेन्डम आउँथ्यो नि यत्रो यत्रो, त्यो भत्ता 8,000 पाउँथ्यो, पहिला त 6,000 पाउँथ्यो, पछि 8,000 पाउनु थालेको थियो।
हजुर हजुर,
अनि तपाईँलाई म एउटा कुरा भन्छु, एक दिन हाम्रा पूज्य सिओ साहबले एउटा कुरा भन्नुभयो लोन फाइलमा। मैले उहाँलाई यति मात्र भने, सर अहिले त बोर्ड मिटिङ चलिरहेछ, तपाईँलाई बताउन बुझाउन अलिकति गाह्रो होला, शनिबार हजुर आउनु होला, किनभने तपाईँले पिसाब फेरेको पनि पैसा हाम्रो पर्दो रहेछ होइन। त्यसैले
किन दाइ त्यस्तो? किन दाइ त्यस्तो?
त्यसको छ।
सबैभन्दा महँगो सिओ थियो कि हाम्रो,
ए हजुर हजुर।
त्यसैले हजुरले शनिबार आउनु होला, म बिना कुनै भत्ता, विदाउट एनी मतलब स्यालेरी तपाईँलाई फ्रीमा यो पुरै पाठ पढाइदिउँला।
हजुर।
हजुर विदेशबाट पढेर आउनु भएको छ, हामी यहाँ स्वदेशमै पढेका छौँ, तर अलिअलि बुझेका छौँ, जति बुझेका छौँ पढाइदिउँला होइन।
हो।
भनेपछि मैले यो नेपालको नम्बर 1 सिओलाई भनेको कुरा भनेपछि पालेज्यू मैले केही पनि गलत बोलेको छुइनँ पालेज्यू, हजुरले मैले बोलेका डाटाहरू भेरिफाई गरेर त्यसमाथि भिडियो बनाइदिनु होला पालेज्यू, कति कमजोर बिएचएल र कति कमजोर यो जोशी, प्लिज पालेज्यू।
यस्तो नि दाइ, अब यस्तो नि, जस्तै डाइरेक्टर हुनु पनि त्यति सजिलो छैन नि। एउटा चाहिँ कमर्सियल ब्याङ्कको डाइरेक्टर भनेको सानोतिनो कुरा रहेर दाइ।
त्यस बेला त धेरै ठुलो कुरा थियो डनजी, आज त मलाई कसो थुप्रै अफर आउँछ म जान्न, किनभने गएपछि फेरि तपाईँहरूसँग
हो, त्यतिखेर अहिले भन्दा पनि त्यतिखेरको भ्यालुएबल त धेरै नै थियो।
जुन संवाद अहिले गरेर आएको छु नि हजुरहरूसँग, यदि म डाइरेक्टर भएको भए त्यो संवाद गर्न सक्दिनँ।
हो हो
ट्रेडरजीले नामै लेखिदिनु भएको छ।
हो।
अनि त्यतातिर नजाउँ होइन, त्यो अर्को कन्ट्रोभर्सी बन्छ र टिकटकहरू बन्छन् होइन।
ताही हो ही।
त्यसैले मैले मात्र पालेज्यूको बारेमा बोले, पालेज्यू मलाई अलिकति नलेज छ, अलिकति होइन।
1 + 1 2 हो भन्ने थाहा छ दाइ हामीलाई होइन?
अब पालेज्यूलाई यदि म्याथ्स आउँदैन भने शशाङ्क पढाइदिनु ल, 1 2 3 4 5 6 7 8, 8 पछि 9।
हजुर दाइ।
अब एउटा कुरा नि दाइ, अब तपाईँ त अब एउटा कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको डाइरेक्टर पनि बन्नुभयो होइन, अब उसको योग्यताको हिसाबमा तपाईँ के भन्नुहुन्छ ल?
हजुर।
पाले ए तेरिका, पाले नै हो त, पालेलाई पाले नभने के भन्नु र?
त्यो भुल्नु दाइले पाले भने
पाले भनेको पाले, पाले भनेको अर्थ थाहा छ तपाईँहरूलाई?
राखेकोलाई पाले भनिन्छ क्या, पालेर राखेकोलाई। अब उहाँले कति पढ्नु भएको छ थाहा छैन, तर मैले मास्टर्स गरेको छु है पालेजी।
सही बात, सही बात।
र अर्को कुरा पनि भनिदिन्छु, म पढ्दिनँ थिएँ त्यति, मैले एक रात पढेर भए पनि 78-79% मास्टर्समा ल्याएको छु है पालेज्यू। पालेज्यू त्यो तपाईँलाई विश्वास भएन भने सर्टिफिकेट राखिदिउँला है पालेज्यू,
पोस्टै हानिदिउँला।
पोस्टै हानिदिउँला।
ल म पनि मास्टर्स गरिरहेको छु दाइ।
ल
ल तपाईँ पनि डनजी पनि चाँडै ट्रेडर बन्नुहुन्छ, दाइ जस्तै हुनुहुनेछ। तपाईँलाई शुभकामना। हाम्रो अविनाश सर पनि आउनु भएको छ, 12 बज्यो दाइ, लामो समय पनि भइसकेको छ, आज हाँस्दा हाँस्दा रमाइलो पनि भएको छ। अविनाशजीको के कुरो छ ल भन्नुहोस् अविनाशजी।
अभिषेक।
अभिषेक।
एउटै फोन भएको छ हेर्नु। विश्वास गर्ने अनि विश्वास गरेर एकदम पुरै 100% विश्वास गर्नु, नभए छोड्नु, काम छैन।
हो।
म यहाँ उसमा के भन्छ हाम्रो लाइभमा म आइरहन्छु, सधैँ आउँछु, तर माथिहरू कहिलेकाहीँ आउँछु। हिजो दाईको त्यो के भन्छ पास्टको कुरा सुनेर मलाई पनि केही सेयर गर्न मन लागेको थियो, त्यही भएर म हिजो माथि आउन खोजेको थिएँ। दाईले जुन भन्नुभएको थियो मैले सुनाइहालेँ, दुःख भोगेको छु। म पानी पर्दाखेरि खाटमुनि सुत्थेँ। म अहिले यहाँ छु, म नेपालमा छु। म एसएलसी दिएपछि साइन्स पढ्ने सोच थियो। मेरो बुवा राजमिस्त्री काम गर्नुहुन्थ्यो। म एसई दिएर राजमिस्त्री काम गर्थेँ, 100 रुपियाँ रोज, रोजको 100 रुपियाँ। गिट्टी बालुवा बोकेर 3 तल्ला माथिसम्म पुर्याउँथेँ। त्यस पछाडि पनि पैसा नपुगेर त्यही विराटनगरमा सिटी कलेजमा म कमर्स पढेँ। कमर्स पढेपछि प्लस टू सक्न बित्तिकै ठ्याक्कै हाम्रो विराटनगरमा एप्लाइड कलेजमा सिए पढाइ आयो क्या। सिए पढ्ने भनेर 500 रुपियाँ अरूसँग मागेर इन्ट्रान्स इक्जाम दिएँ। इक्जाममा त पास भएँ, 18 जनाको कोटा थियो। तर के भनिदियो भन्दाखेरि कोट प्यान्ट किन्नै पर्छ, ल्यापटप हुनै पर्छ। अब त्यसको लागि त लगभग 50,000 त चाहिन्छ। अब कहाँबाट ल्याउनु यार? मामापट्टिको हजुरबुवा मामाहरूसँग मागेको कोही छैन, यता अङ्कल ठुलो बुवासँग मागेको कोही छैन यार। लास्टमा त्यो यत्तिकै माया मारेर मैले पास गरेको सिट दिएर अनि त्यस पछाडि त्यहाँ एडमिसन गरेँ मेरै आँखा अगाडि। तर मेरो दाइले चुप्प लगाएर फेरि त्यही सिटी कलेजमा प्रिन्सिपलसँग कुरा गरेर 50% डिस्काउन्ट गराएर बिबिएसमा नाम लेखाइदिनु भयो। अनि घरमा आएर सुनाउनुहुन्छ तेरो नाम मैले लेखाइदिइसकेँ। अनि त्यस पछाडि अब बिबिएस पढ्दा पढ्दा त्यहाँदेखि बिबिएस पनि यत्तिकै पढेको छैन, कहिले ट्युसन पढाएको छ, कहिले त्यही राजमिस्त्रीमा काम गर्न गएको छ।
अभिषेक सर बिहान हुन्छ होला, अलिकति फास्ट भन्नु न।
त्यस पछाडि अब प्लस ब्याचलर पास गरियो। अब फेरि पनि त सिए पढ्ने आँट चाहिँ छ है। अनि मेरो एउटा कान्छो मामा दिल्ली बस्नुहुन्थ्यो क्या, दिल्ली गयो जेन त
उहाँ के सेयरको कारोबारी हुनुहुन्थ्यो?
हजुर
सेयरको कारोबारी हुनुहुन्थ्यो उहाँ मामा, तपाईँको मामा
होइन,
हुन्न थियो?
दिल्लीमा एसपिएल कम्पनीमा काम गर्नुहुन्थ्यो कि
त्यही त, यो कुनै लोजिकै रहेन क्या यो हाम्रो यहाँनिर ग्रुपमा। अब यो कुरोले तपाईँको जीवनी सुन्नलाई त्यहाँ गाह्रो पर्छ नि त साथी, अलिक समयलाई बुझौँ न।
होइन।
अजय दाई बिचरा भन्न दिनु एकछिन 2 मिनट।
अनि त्यसमा दिल्ली पनि पढ्न गयो, त्यहाँ फेरि फिस भर्न नसकेर फेरि आइयो।
अनि नेपाल आएर अहिले माइक्रो फाइनेन्समा जब गरेर बसेको छु।
कुन माइक्रो फाइनेन्समा हुनुहुन्छ?
मेरो माइक्रो फाइनेन्स।
अरे राम्रो छ त त्यो,
अनि अब एउटा कुरा अब यहाँ म के जोड्न चाहेँ, हिजो दाईको कुरा सुनेर मेरो चाहिँ एउटा सोच छ के, जसरी पनि एउटा वृद्धाश्रम चाहिँ खोल्ने के, अरू केही होस् नहोस्, सम्पत्ति जोड्नुसँग काम छैन के, यति आफूले गरेर एउटा वृद्धाश्रम खोल्नु छ जसरी पनि, एउटा मात्र, त्यो मेरो एउटा मात्र लक्ष्य छ।
एकदम राम्रो।
अरू जीवनमा सम्पत्ति जोड्ने, यो गर्ने त्यो गर्ने केही छैन।
दाइले खोल्दै हुनुहुन्छ, यतै दाइसँग आउनु न। अभिषेक सर,
हजुर हजुर,
यता दाइले खोल्दै हुनुहुन्छ, दाइकोमै आउनु होला। त्यो उता अब किन दुई तिनवटा खोल्नु, एउटैमै गरौँ न सबैजना मिलेर।
हिजो मैले दाईको सुने कि, त्यही भएर मैले जोडेँ यता।
हामी यता सँगै काम गरौँला अभिषेक है। हजुर,
ल हाम्रो अभिषेक सरको कुरालाई चाहिँ एकछिन अब छुट्याउँ है त।
ल धन्यवाद अभिषेक सर। दाइ अनि जस्तै अब हामी अहिले बजारमा लागिरहेछौँ, अब जोशी आफ्नो तरिकाले अगाडि बढिरहेकै छ, साथीहरूले टर्न बाई टर्न पालो अब पर्खिरहेकै छन् र पर्खिनु पनि पर्छ, किनभने पहिला पनि मैले पनि भनेको थिएँ दाइ भएको सबैतिर छरिएर बस्दाखेरि एक न एक दिन सबैमा घुमेर पालो आइहाल्छ। अब साथीहरूले महसुस पनि गर्नुभएको छ। अब जस्तै साथीहरूको भनाइमा चाहिँ अब जस्तै दाइले बिर्सिरहनु भएको छ कि के छ, अब जोशीमा उता जानुभयो, हाम्रो सिओआरबिएल छ, जिआरडिबिएल छ, सप्तकोशी छ, सिन्धु छ। अब भोलि पर्सिको दिनमा हाम्रो स्ट्राटेजी कस्तो रहनेछ, बजारमा हामी कसरी प्रवेश गर्नेछौँ, अलिक दिन के कस्तो अवस्था रहनेछ भन्ने विषयमा अलिक दाइले अलि आफ्नो भनाइहरू राखिदिनु हुने।
स्पष्ट कुरा छ, नसोचेको दाम कोअपरेटिभले देखाउँछ। मेरो यो व्यक्तिगत सोचाइ हो, यसबाट कसैले समर्थन गर्नुपर्छ वा कसैले इत्तिफाक राख्नुपर्छ जरुरी छैन, होइन? मैले बारम्बार किन भन्छु भने यो बेकारमा यो मान्छेहरूलाई सिकाउँदाखेरि पनि कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, होइन? सो हजुरले के बुझ्नु पर्यो भने यो पल्ट जे जसरी भए तापनि हामी 10 देखि 20 हजार कुनै एउटा स्क्रिप्टमा पुग्ने पोटेन्सियल छ भने त्यो सिओआरबिएल छ। अब जोशीमा सर्ट टर्म राम्रो पोटेन्सियल आज हामीले 3वटा स्क्रिप्ट चाहिँ बेचेर भए तापनि हामीले यतातिर एकचोटि फड्को हालेका छौँ। मान्नुहोस् त्यहाँबाट पैसा त्यो निस्किन्छ 2-3 हप्तामा भने त्यो पैसा फेरि त्यहीँ जाने हो। सो तल तल मेरो बाई रहन्छ र यो दामहरू जुन छ नि अहिले कुनैको पनि, चाहे सिओआरबिएल, जिआरडिबिएल, एसएपिडिबिएल, 2 हप्तापछि नसोचे पनि हुन्छ है साथीहरू। बाँकी हजुरहरूले आफ्नो स्ट्राटेजी आफ्नो हिसाबले भन्नुहोस्। धन्यवाद।
बाइसेल डिसिजन चाहिँ आफ्नो हिसाबले गर्नु होला, त्यसमा डिस्क्लेमर पनि दिनु पर्यो नि त, फेरि भरै यसो भन्नुभएको थियो भन्छन्।
हो, फलो नगरेका साथीहरूले फलो गर्नु होला। अब के
दाइ धेरै भयो, 12:30 हुन आँट्यो, 12:10 भयो, अब धेरै बेर गर्नु पनि हुँदैन।
ल
अनि यो हाम्रो अर्को दिपेन्द्र अग्रवाल आइडी खुल्या होइन र दाइ, फेरि ब्लक भयो र?
त्यो आज गाडी चलाउँदाखेरि ब्लक गरेँ एक दिनको लागि, भोलि खोलिदिन्छ।
त्यही त। अनि अर्को कुरो भनेको तपाईँले त्यो स्क्रिन देखाउनुहुन्छ नि दाइ, यसमा त्यो मोबाइलको स्क्रिन पनि देखाउन पाइँदैन कि दाइ, तपाईँलाई थाहा छैन होला।
ए यो मोबाइलको स्क्रिन
पाइँदैन। हजुर दाइ, हजुर त्यो देखाउन पाइँदैन नि दाइ,
अच्छा,
ब्लक गरिदिन्छ दाइ।
त्यो पनि अलिकति, त्यो पनि। अनि अर्को कुरो भनेको तपाईँले त्यो पानीहरू खाँदाखेरि विचार गर्नुपर्ने हुन्छ।
धेरै कुरा देखाउन मन थियो दाइ, अब देखाउनै नपाइने रहेछ।
पानी पिउनु पनि गाह्रो छ यहाँ त, धेरै धेरै कुरोहरू छन् क्या त यसमा, धेरै विचार गर्नुपर्छ हामीले।
शशाङ्क सरले फेरि होइन, शशाङ्क सर हिजो आज भोटेकोसी गएर के भन्नुहुन्छ भन्नु थाल्नु भएको छ दाइ?
भोटेकोसी त फायर छ फायर।
शशाङ्क आएपछि मलाई यति ढुक्क भएको छ, दाइको लाइफमा म आउनै पर्दैन कि।
होइन दाइ, हजुर त अलिक
शशाङ्कले सबलाई एक्लै भेटिएको छ। पहिला 3जना 4जनाले मोनिटर गरेको क्लब हाउसमा 3जना 4जना मोनिटर दाइको वरपर चाहिन्थ्यो। टिकटकमा पनि 3-4जना मोनिटर हामी बसेर पहिला सुरु चलाउँथ्यौँ दाइलाई। अहिले शशाङ्क एक्लैले भेटिएको छ क्या।
यो त कुरा सही हो दाइ, पहिला मैले सुरुदेखि नै सुनेको।
आज शशाङ्कले सबै साथीहरूसँग त्यहाँ पुगेर
आज लाइफमा हुनुहुन्थेन, आज लाइफमा हुनुहुन्थेन।
मिलेट ट्रेड गराएछ बिचराले।
त्यहाँ पुगेर सबैलाई त्यहाँ सबैसँग मिलेर काम गरेको छ आज शशाङ्कले।
हो दाइ, साथीहरूको अलिअलि पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पर्थ्यो, अलिअलि गरिदिएको दाइ।
होइन, हामीले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने होइन, मिलेर ट्रेड गरेको।
हजुर।
मिलेर ट्रेड गर्ने, मिलेर ट्रेड गर्ने
शशाङ्क बाबु अलिकति सोसल मिडियामा बोल्दाखेरि सोचेर
विचार गर है राजा।
हस् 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 हस्।
फेरि
है।
के हालत भएको छ दाइहरूको, पहिला बुझिरह यहाँ सत्य दाइले चुप लाएर बसेको
शशाङ्कजी।
एउटा इन्भेस्टमेन्ट कम्पनी थियो कि दाइ,
छ,
हजुर।
अनि सुरु सुरुमा म यो मार्केटको बारेमा एक ठाउँमा म पढ्न जान्थेँ दाइ होइन।
कुन भन न।
त्यहाँ चाहिँ हजुरको इन्भेस्टमेन्ट अफिस खोलेको मान्छेले एकजना कोही व्यक्तिसँग 5 करोड रुपियाँ लिएर पोर्टफोलियो म्यानेजमेन्टको नाममा उसले लास्टमा 1 करोड फिर्ता दिएछ, 4 करोड डुबाइदिएछ दाइ होइन। हो, अनि त्यही भएर हजुरले भन्नुभएको कुरा ठिक हो।
यी कुरोहरू भाइ, यी कुराहरूलाई हामीले यहाँ खोल्नु हुँदैन, केही कुरो सबै कुरो बताउन जरुरी हुँदैन। हामीले आफ्नो कामको कुरो गर्ने, भोलि सानो पोइन्ट पारेर फेरि तिमीलाई अप्ठ्यारो पार्छ यस्तो कुरोहरू है, अलिकति विचार गर्नुपर्छ।
हस् हस्।
ल साथीहरू, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, गुड नाइट।
जय सियाराम।